पछाडि डाँडामा बस्नेले सुन्नु भएको छ? ल ठिक छ। हामी यो दफनको सेवकाईको सम्बन्धमा एकत्रित भएका छौँ। विशेष यहाँ दिदी तिलसरा अर्थात् आमा तिलसरा, उहाँ चाहिँ प्रभुमा सुत्नुभयो भने यो संसारमा जन्मियौँ अनि हामी मर्छौँ। म धेरै ठाउँमा मलामी गएको छु। मैले आफ्नै घरका आफन्तहरूको म पनि मलामी गएँ, घरका सदस्यहरूको पनि म मलामी गएँ। त्यहाँनिर सबैभन्दा मलाई चित्त नबुझेको र मलाई मन नपरेको कुरा, मेरो हृदयमा चाहिँ काँडो जस्तो बिजेको कुरा चाहिँ एउटै थियो। त्यो मृत लासलाई घाटमा पुर्याइसकेपछि दाउराहरूको चिता बनाएर त्यसमाथि लासलाई राखेर जब आगो लगाइन्थ्यो, जलिरहेको लासलाई मैले देख्थेँ, बिस्तारै बिस्तारै छाला फाट्थ्यो, भित्रको हड्डी देखिन थाल्थ्यो अनि त्यो पोलेको गन्ध नाकसम्म आउँथ्यो। त्यो गन्ध मेरो नाकमा झुन्डिएर बस्थ्यो। ईश्वरलाई त चिनेको थिइनँ, तर ईश्वर छ भन्ने थाहा थियो। अनि भित्रभित्र मेरो मनमा मैले प्रार्थना गर्थेँ, हे ईश्वर, म मर्दाखेरि यसरी नजलाउन्, मेरो छाला चिरिएर हड्डी नदेखियोस् बाहिर। अनि जल्दै गर्दा पड्केको देखेको छु मैले, हड्डी ड्वाङ ड्वाङ पड्केको देखेको छु। हे प्रभु, मेरा हड्डीहरू यसरी नपड्कियोस्, हे ईश्वर, मलाई नजलाइने के चाहिँ त्यस्तो उपाय छ होला? म मरेपछि मलाई लगेर नजलाउने के उपाय छ होला? त्यो उपाय आजै चल्न पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। यद्यपि मलाई त दुख्दैन पोल्दा, तर मेरो त साह्रै त्यो चाहिँ देखि नसक्नुको दृश्य हुन्थ्यो। त्यो दृश्य मैले सबै दृश्यहरूभन्दा मैले मन नपराएको र पचाउन नसक्ने दृश्य थियो मेरो लागि। धेरैचोटि मैले देख्थेँ अनि म भित्रै पनि म बैरागिन्थेँ। मैले प्रार्थना गर्थेँ, ईश्वरलाई चिनेको थिइनँ र पनि मैले प्रार्थना गर्थेँ। म हिन्दू थिएँ, मैले हिन्दूहरूले प्रार्थना गरेको त्यसरी देखेको छैन, तर मैले प्रार्थना गर्थेँ। आज म घुँडा टेकेर प्रार्थना गर्छु, हिजो म पलाटी कसेर प्रार्थना गर्थेँ। मेरो ओछ्यानमा पलाटीको जुन पनि स्टाइल हुन्थ्यो, त्यो स्टाइलमा बसेर आँखा बन्द गरेर मैले प्रार्थना गर्थेँ। मेरो प्रार्थना कवितामय हुन्थ्यो अनि प्रार्थनाका श्लोकहरू मैले भट्ट्याउँथेँ। प्रत्येक दिन मैले यसरी प्रार्थना गर्ने गर्थेँ। त्यो श्लोक अझै पनि मलाई याद छ, कतिपय बिर्सेँ होला, म अहिले भन्न चाहदिनँ। त्यो प्रार्थना अहिले पनि मलाई याद छ। मेरो त्यो भित्रको खोजीलाई ईश्वरले थाहा पाउनु भएछ। मैले कुनै देवताको नाममा प्रार्थना गर्दिनँ थिएँ, एउटै विश्वम्भर भनेर मैले पुकार गर्थेँ त्यो प्रार्थनामा। विश्वम्भर र करुणा राशि भनेर मैले त्यो ईश्वरको नाम राखेको थिएँ, अथवा त्यो कविताले त्यही नाम राखेको थियो। अनि उहाँ चाहिँ अजर हुनुहुन्छ, अविनाशी हुनुहुन्छ भन्ने कुरा त्यो कविताको श्लोकमा थियो। मैले त्यसलाई चाहिँ दिनदिनै कण्ठस्थ गरेर मैले प्रार्थनामा समावेश गर्ने गर्थेँ। मेरो भजन भनौँ, मेरो प्रार्थना गरौँ, त्यो एउटा हुन्थ्यो, मेरो आराधना हुन्थ्यो त्यो चाहिँ। तरै पनि मैले पछि गएर त्यो आराधना हेरेँ, त्यहाँनिर एउटा सत्य ईश्वरको, निष्पक्ष एउटा ईश्वरको प्रार्थना रहेछ त्यो। कुनै देवतासित त्यो जोडिएको थिएन, कुनै पनि संस्कार र कुनै धर्मसँग त्यो जोडिएको थिएन त्यो कविता, त्यो प्रार्थनाको कविता। त्यो स्वच्छ प्रार्थना भएको कारणले होला ईश्वरले मेरो प्रार्थना सुन्नुभएछ। मैले आज मात्रै, हिजो मात्रै एउटा किताब मैले पढिरहेको थिएँ, त्यहाँनिर बाइबलमा घटेको एउटा घटना उद्धृत गरिएको रहेछ। पावलले एथेन्स भन्ने ठाउँमा गएर जब, त्यो अर्कै केही नाम छ त्यसको, त्यस ठाउँमा गएर जब उनले मानिसहरूलाई प्रचार गरे, त्यहाँनिर एउटा घटना थियो। उनले एउटा वेदी देखेका रहेछन्, जुन वेदीमा धेरै देवताहरूको नाम लेखिएको रहेछ। अनि अन्तिममा त्यहाँनिर एउटा विशेष एउटा वेदी फेला पारे उनले, जहाँ नजानिएका देवताहरूको लागि, नजानिएका ईश्वरको लागि भनेर लेखिएको रहेछ। अनि त्यो लेखकले त्यो इतिहासको विषयमा चाहिँ बताइरहेका थिए, लेखेका थिए त्यो किताबमा, त्यसको वास्तविक इतिहास के थियो नजानिएका देवताहरूको लागि भन्ने। भन्दाखेरि त्यहाँको एउटा सम्राटले धेरै धेरै एउटा इतिहासको एउटा पलमा त्यहाँनिर एउटा ठुलो महामारी मचिएको रहेछ, अन्जान रोगले त्यहाँका धेरै मान्छेहरूलाई मारेको रहेछ।
अनि त्यहाँ एउटा धर्मी विद्वान मान्छे रहेछन्, जो एउटा निष्पक्ष धर्मी विद्वान मान्छे रहेछन्, कुनै धर्मलाई को विशेष पक्षधर नभएर उनलाई चाहिँ त्यो राजाले बोलाएछन् र तिमीले सक्छौ भने यो महामारीलाई टाल्ने केही उपाय छ? तब उनले भनेछन्, त्यसो भए प्रत्येकले आफ्नो आफ्नो घरबाट भेडा लिएर आओस् अनि भोका भेडाहरू लिएर आउन् र ती भेडाहरूलाई प्रत्येकलाई त्यहाँनिर घाँस हाल्नु। अनि हामीले एउटा सङ्कल्प गरौँ, जुन भेडा घाँस खान छोडेर त्यो चाहिँ त्यो घाँसमा पल्टिन्छ, सुत्छ, त्यसपछि एउटा उपाय हामीले थाहा पाउनेछौँ। उनले त्यो भेडाहरू ल्याए अनि त्यो भेडाहरूलाई घाँस हाल्न दियो, सबै भोका भेडाहरूलाई घाँस खान सुरु गरे र सबैले घाँस एकदम खाएको देख्दा र धेरैजना मान्छे निराश भए, कुनै भेडा पनि सुतेन। अन्तिममा एउटा भेडा चाहिँ खाँदा खाँदै त्यत्तिकै खुट्टा लुला भएर त्यो त्यत्तिकै घाँसमा सुत्न थाल्यो अनि धेरैको आशा बलायो। अनि त्यो व्यक्तिले भनेको थियो, हामीले धेरै देवताहरूको नाम पुकार्यौँ, अब हामी कुनै देवताको नाम लिँदैनौँ। एउटा कोही ईश्वर हुनुहुन्छ, त्यो ईश्वरको हामीलाई नाम थाहा छैन, यसै कारण त्यो ईश्वरको पूजा कसरी गर्ने त्यो पनि हामीलाई थाहा छैन। त्यो ईश्वरलाई कुनै बलिदान चढाइन्छ कि कोही पूजा गरिन्छ त्यो पनि हामीलाई थाहा छैन। तरै पनि हामीले अन्जानमै त्यो एउटा ईश्वरको एउटा सङ्कल्प गरौँ जसले हाम्रो महामारी टाल्न सक्छ होला। यदि त्यो भेडा सुत्यो भने त्यही भेडाको ठाउँमा हामीले एउटा वेदी बनाऊँ। तब गर्दा गर्दै त्यहाँनिर सबै भेडाहरू सुते अनि उनीहरूले त्यहाँ एउटा वेदी बनाए। अनि त्यो वेदीमा तिनीहरूले नजानिएका ईश्वर भनेर चाहिँ के लेखाउँ त यहाँ, अब हामीले कसलाई पुकारौँ त भनेर ती राजाले सोधे। तब ती विद्वानले भने, हामीले कुनै ईश्वरलाई पुकारेनौँ, नजानेका कोही एउटा ईश्वर हुनुहुन्छ जसलाई अहिलेसम्म हामीले चिनेका छैनौँ, त्यो ईश्वरको नाम त्यहाँनिर लेखिदिउँ, नजानिएका ईश्वर भनेर भनौँ अनि उहाँकै नाममा हामीले यो बलिदान गरौँ र वेदी बनाऊँ। यसरी ती वेदीहरू त्यहाँ बनिएका रहेछन्। धेरै समयदेखि त्यो अन्जान भएर बसिरहेको रहेछ। एक दिन परमेश्वरको दास पावल पुगे। त्यहाँका मान्छेहरू खोजी प्रवृत्तिका मान्छे थिए, तिनीहरूले अझै पनि ईश्वरलाई चिनेका थिएनन्। ती नजानेका ईश्वर को हुन् थाहा थिएन उनीहरूलाई, ती विद्वानलाई पनि थाहा थिएन। तर उनको मनले भनिरहेको थियो त्यहाँ नजानिएको ईश्वर छ, एउटा ईश्वर छ जसले बचाउन सक्छ। उनीहरूले वेदी बनाएको केही समयपछि त्यो देशको त्यो ठाउँको सबै महामारी रोकियो, मृत्यु रोकियो, रोग हटेर गयो। तर वेदी रह्यो, ती मान्छेहरू पनि रहे। त्यो ईश्वर को थियो कसैले चिनेन। समय आयो, एउटा परमेश्वरको दास त्यस ठाउँमा पुग्यो। यो मान्छेले के भन्दैछ यसको कुरा सुनौ भनेर सबैले भने। अन्तिममा त्यो मान्छे, त्यो परमेश्वरको दासले भने, हेर्नुहोस्, म एउटा यस्तो ईश्वरको प्रचार तपाईँहरूको बिचमा गरिरहेको छु जसलाई तपाईँहरू चिन्नुहुन्न। तपाईँहरूका वेदीहरूमा मैले हेर्दै हेर्दै जाँदाखेरि मैले एउटा यस्तो वेदी भेट्टाएँ जो तपाईँहरूले पूजा गर्नुहुन्छ नजानिएका ईश्वर भन्दै। त्यसको इतिहास त पाउलाई थाहा थिएन, तर त्यसको इतिहास त यसरी रचिएको रहेछ, यी इतिहासकारले भने। अनि त्यस ठाउँमा तपाईँहरूले नजानिएका ईश्वर भनेर जसलाई भन्नुभएको थियो उहाँ नै सारा आकाश पृथ्वीका परमेश्वर हुनुहुन्छ। उहाँले नै सारा आकाश पृथ्वी सृष्टि गर्नुभएको हो। त्यही परमेश्वर मानिसलाई बचाउनको निम्ति संसारमा मानिस भएर आउनुभयो। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। म उहाँकै जो तपाईँहरूले वेदीमा लेखेका ती नजानिएका ईश्वर भनेर लेखिएको ती नजानिएका वास्तविक ईश्वरको विषयमा आज म तपाईँहरूका बिचमा प्रचार गरिरहेको छु। तिनीहरूको त्यो अन्जान कुरा धेरै वर्षपछि खोलिएछ अनि त्यहाँका मान्छेहरूले त्यो कुरा ध्यान दिएर सुने, अरे कुनै नौलो कुरा होइन रहेछ, हाम्रो इतिहासमा घटेको घटना रहेछ। हामीले त्यहाँसम्म त्यो नजानेको ईश्वर भनेर हामीले पुकारेका त रहेछौँ, हाम्रा पिता पुर्खाले पुकारेका रहेछन्, तर उहाँलाई चिनाउने मान्छे कोही हाम्रो बिचमा आइपुगेनछ, आज मात्रै आइपुगेछन् भनेर पावलको कुरा त्यहाँका मान्छेहरूले ध्यान दिएर सुने। तपाईँ हामीलाई लाग्छ हामी धेरै धर्मसँग सम्बन्धित, धर्मसँग जोडिएका मान्छेहरू यहाँनिर आएका छौँ। यहाँनिर त आइज त नआइज कसैलाई पनि छैन। समाजमा हामी एउटै परमेश्वरका सृष्टि हौँ भन्ने कुरा चाहिँ यतिखेर देखिन्छ। हाम्रो सङ्गति हुन्छ, त्यहाँनिर क्रिस्चियन मात्रै भेला हुन्छन्, अरू मान्छे फाट्टे फुट्टे मुस्किलले दुई चारजना मान्छे भेला हुन्छन् अनि सुन्छन्। तर मृत्युको केस, विवाहको केस, यस्ता सबै सामाजिक केसहरू आउँछन्। त्यतिखेर तपाईँ हामी यो धर्म ऊ धर्म नभनिकन जम्मा भइरहेका हुन्छौँ, पराई र अर्को नभनिकन जम्मा भइरहेका हुन्छौँ। यो जात र ऊ जात हामीले भनिरहेका हुँदैनौँ। अहिले यहाँ सबै उहाँ जुन जातमा हुनुहुन्थ्यो त्यो जातसँग सम्बन्धित मात्रै हुनुहुन्न, भिन्न जातका। यहाँनिर जातले रोक्दैन, यहाँनिर समाज हो भन्ने एउटा सामाजिक प्राणी हो भन्ने कुराको उत्तर तपाईँ हामी प्रत्येकको उपस्थितिले दिइरहेको छ। यसको मतलब यो उपस्थितिले के बताइरहेको छ भन्दा हुँदी तपाईँ हामी इन्कार गरे तापनि, अस्वीकार गरे तापनि एउटै ईश्वरका सृष्टि हौँ। अनि त्यो ईश्वरले हामीलाई बनाउँदाखेरि जसरी हामी एकै ठाउँमा बसेका छौँ, यसरी नै परमेश्वरले एउटै मान्छेलाई बनाउनु भएको हो। अहिले हाम्रो यहाँ बस्दाखेरि त कुनै जात छुट्टिएर बसेका त छैनौँ त, तर फेरि हामी संस्कार हाम्रा रीतिरिवाज पालन गर्दाखेरि जात छुट्याइहाल्छौँ हामी, अनि धर्म मान्दा हामी जात छुट्याइहाल्छौँ फेरि, तर यहाँ त छुट्टाएका छैनौँ त। हाम्रो अन्तस्करणले भन्छ हामी एउटै मान्छे हौँ। अनि यो एउटै मान्छेलाई बनाउने एउटै ईश्वर हुनुहुन्छ। त्यो एउटै सृष्टिका हामी सन्तानहरू हौँ। हामी कोही पराई र कोही नजिकका छैनौँ, कोही टाढा र कोही नजिकका छैनौँ, कोही आफन्त र कोही पराई छैनौँ। यहाँका आफन्तहरूले मेरो को छ र अब मलाई छोडेर गयो भन्दै अगाडि यहाँ बहिनीहरू रोएको मैले सुनिरहेको थिएँ। भोलि हाम्रो पनि दशा त्यही हो, सबले छोडेरै जाने हो। अजम्बरी संसारमा एउटै भएको भए हाम्रो मात्रै किन भयो भनेर भन्ने कुरा आउँथ्यो, तर सबको भयो, सबको हुन्छ। यसको विडम्बना के हो? यस कुरालाई आज तपाईँ हामीले बुझ्नुपर्छ। आज हाम्रो यो जमघटमा तपाईँ हाम्रो अन्तस्करणले माग गरिरहेको, हाम्रो भित्री हृदयले बताइरहेको, हाम्रो भित्री हृदयले खोजिरहेको त्यो एउटा ईश्वर हुनुहुन्छ भन्ने कुराको विषयमा केही कुरा हामी सुन्नेछौँ। हामीले हाम्रा संस्कार जेसुकै मानौँ, हामी जुन धर्मसँग सम्बन्धित हौँ तापनि यी धेरै धेरै प्रश्नहरूको उत्तर नखोज्नु र आज यहाँ तिलसरा यो संसार छोडेर जानुभयो, उहाँको पार्थिव शरीर यहाँनिर छ, बस नाक त्यही छ, मुख त्यही छ, उहाँको आँखा त्यही छन्, कान त्यही छ, चेहरा त्यही छ, उहाँको शरीर त्यही छ। हेरेपछि सबले चिन्छ उही हो। तर यहाँ यति धेरै मान्छे उहाँको निम्ति रोएका छन्, उहाँको निम्ति भेला भएका छन्। उहाँ के उहाँले देख्नु भएको छ? उहाँले आँखा बन्द गरिदिनु भयो सधैँको लागि, कान बन्द भए सधैँको लागि, स्वर बन्द भयो सधैँको लागि। ती सबै कुरालाई एकछिन पर राखेर भित्रको आवाजलाई एकचोटि सुन्ने प्रयास गरौँ। मेरो भित्रको आवाजले के भन्छ? मेरो अन्तस्करणले के भन्छ? मैले मेरो अन्तस्करणलाई नढाँटिकन सोधेँ भने, त्यसलाई मैले दमन नगरिकन त्यसबाटको उत्तरलाई मैले खोजेँ भने, ईश्वर को? Who is God? को हुनुहुन्छ त्यो ईश्वर? Who is my creator? मेरा सृष्टिकर्ता को हुनुहुन्छ? कसले मलाई बनायो? कसले मलाई मेरी आमाको गर्भमा रच्यो? कसले मलाई मेरा बाबालाई मेरा बाउ भन्ने अधिकार दियो? कसले मेरी आमालाई आमा भन्ने अधिकार दियो? कसले मेरी बजैलाई बजै भन्ने अधिकार दियो? कसले मेरा बाजे अथवा हजुरबालाई हजुरबा या बाजे भन्ने अधिकार दियो? कसले मेरा भाइ बहिनी भन्ने अधिकार दियो? कसले मलाई यो सुन्दर सृष्टि देख्ने बनायो? कसले मेरो निम्ति पिउनको निम्ति पानी बनायो? कसले मलाई श्वास लिनको निम्ति यो प्राणवायु अर्थात् अक्सिजन बनायो? कसले मलाई यो वायु प्युरिफिकेसनको लागि यो यसको छान्नको लागि यो बोट बिरुवा बनायो? कसले बोट बिरुवालाई कार्बन डाइअक्साइड लिएर अक्सिजन फाल्ने बनायो? कसले हामीलाई अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्ने बनायो? तपाईँ हाम्रो जिउनको निम्ति यो वातावरण कसले बनायो? यो खुला आकाश कसले बनायो? यो सकल ब्रह्माण्ड कसले बनायो? तपाईँ हामीलाई बोल्ने यो कण्ठ कसले दियो? मेरा शब्दहरू पड्कार्नको निम्ति यो जिब्रो कसले बनायो? मेरो स्वरयन्त्र कसले बनायो जहाँबाट आवाज प्रस्फुटन हुन्छ? यो रचना कसको हो? मैले सोच्न सक्छु, सोचे सोचेर बोल्न सक्छु, तपाईँ हामी सोचेर सुनेर गुन्न सक्छौँ। यो दिमाग कसले बनायो? तपाईँ हामीले बोलेका कुरा सुन्न सक्छौँ, यो सुन्ने तर तपाईँले मलाई कसले बनायो? तपाईँ हामीलाई जिउनको निम्ति यति ठुलो प्रबन्ध कसले बनायो? म बोल्दाखेरि मेरो मुखमा रियाल आउने, मेरो मुख नसुक्ने यो सिस्टम कसले बनायो? मेरो मुख सुक्यो भने त म दुई चार शब्दभन्दा म बोल्नै सक्दिनँ फेरि। तर कन्टिन्यू यस्तो किसिमको रसायन कसले बनायो मेरो मुखमा? अनि मलाई दुई पाउलो उभिने कसले बनायो? अनि तपाईँलाई कसले महिला बनायो? तपाईँलाई कसले पुरुष बनायो? अनि कसले तपाईँ हाम्रा बालबच्चाहरू तपाईँहरू कहाँ तपाईँका छोराछोरी बन्नको निम्ति दियो? सबै कुराहरू गर्दा गर्दै पनि हाम्रो जीवनयापनका निम्ति तपाईँ हामीले यो संसारमा पाइला चाल्दा चाल्दै पनि तपाईँ हामीले जीविका धान्नको लागि सङ्घर्ष गर्दा गर्दै पनि समुद्रमा तपाईँ हामी डुबुल्की मारिरहेका छौँ। चारैतिर प्रश्नै प्रश्न छन्, नो एन्सर, कहीँ पनि उत्तर छैन। तरै पनि तपाईँ हामी छाती फुलाएर मानव मैले सबै जाने भनेर हिँडिरहेका हुन्छौँ। खानपिन बन्द भयो सधैँको लागि, शारीरिक सम्पूर्ण सिस्टमहरू बन्द भए सधैँका लागि, शरीरमा भएका सम्पूर्ण नौवटै प्रणालीहरू स्टप भए सधैँका लागि। अब यही शरीरमा यो कहिले पनि फर्केर आउँदैन। अनि उहाँ कहाँ जानुभयो होला? तपाईँ हाम्रो सामने भएको यो प्रश्नको उत्तर के तपाईँ हामीले नखोज्नु? उहाँको प्राण उहाँबाट निस्केर गयो, कहाँबाट आएको थियो र कहाँ गयो? उहाँको आत्मा जसलाई विभिन्न नाताबाट सम्बोधन गरेर तपाईँले बोलाउनुहुन्थ्यो, कहाँ जानुभयो आज? तपाईँले धेरै बोलाउँदाखेरि किन सुन्नुहुन्न आज? यी सबै अनुत्तरित प्रश्नहरूको हामीले धेरै बुझ्यौँ जस्तो तपाईँ हामीलाई लाग्छ, धेरै जान्यौँ जस्तो तपाईँ हामीलाई लाग्छ। के गर्ने, अन्त्येष्टि कसरी गर्ने, सबै सिस्टम तपाईँ हामीलाई थाहा छ। ए यहाँनिर यो भएन, यसो गर्नुपर्ने थियो, त्यो नियम पनि थाहा छ हामीलाई। तर एउटा कुरा थाहा छैन, कहाँ जानुभयो उहाँ, कहाँ जानुभयो, एउटै कुरा हामीलाई थाहा छैन। किन यो दिन आएको? नआएको भए के हुन्थ्यो? नआएको भए हाम्रा ती पुराना पुराना बाबुबाजेहरूलाई के तपाईँ हामीले माया गर्थ्यौँ? उहाँका आमा बाउलाई माया गर्नुहुन्थ्यो होला, उहाँका आमा बाउका आमा बाउलाई पनि थोरै थोरै माया गर्नुहुन्थ्यो होला, उनका पनि बाजे बजैलाई तपाईँले चिन्नुहुन्थेन। यदि उहाँको 10 पुस्ता अगाडिको मान्छे म फलानु हो भनेर यहाँ आइदियो भने तपाईँ हामी कस कसले फुलको माला पहिराउँछौँ होला उनलाई? प्रायः कसैले नै पहिराउँदैन, किन भन्दा उहाँलाई चिन्दैन। अनि आजसम्म गएका मान्छे सबै फर्केर आएर अधिकार खोजे भने तपाईँ हाम्रो ओठ मुख सुक्छ। अब उनीहरूको अधिकार हामीले कसरी दिनु उनीहरूलाई? उनीहरूलाई कसरी पाल्नु? मर्ने बेला हुन्छ, एउटा आमा बाउलाई पाल्नको निम्ति छोराछोरीले चाहिँ पालो गर्छन्। मैले 2 महिना पालेँ, म मात्रै छोरा हो र, अब अर्को महिना तैँले पाल। अनि छोरीहरूले औधी आमा बाउलाई माया गर्छन्, छोराहरूले पनि भन्दा पनि बढी माया गर्छन्। तर अंश दिने बेलामा छोरीहरूलाई कति नदिकन सबै बाउ छोराहरूलाई मात्रै सुम्पिदिन्छन्, चाहे बाबुआमालाई खाने बेला बाहिर निकालेका छोरा हुन्। यही होइन र हाम्रो समाज? यही समाजमा हुर्केकाहरू हामी हौँ। छोरीहरूले कहिलेदेखि कहिलेसम्म बाबुआमालाई चाहिँ सुसार गरिरहेका हुन्छन्। छोराहरूले घरमा खाना पनि नदिएर छोरीहरूले पालेका हुन्छन्। 3 अध्यायको 19 पदलाई हामी पढ्नेछौँ।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी माटैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
तिमी माटो हौ, तिमी माटोमै फर्केर जानेछौ। परमेश्वरलाई धन्यवाद होस् जसले यो भन्नु भएन तिमी खरानी हौ, तिमीलाई खरानी बनाइनेछ। जसले यथार्थ वास्तविकता के थियो त्यो कुरा बताउनु भयो कि म केबाट बनाइएको थिएँ। त्यसै कारण मेरो जीवन चाहिँ माटोमा छ, मैले खानेकुरा माटोमा उम्रिन्छ, मेरा आवश्यकताहरू माटोबाट पुरा हुन्छन्। जब अंश दिने बेला हुन्छ नि, छोरीहरूले लगेको नि आमाले फलानु छोरीले यति लगेकी छ, फलानु छोरीले यति लगेको छ भने त्यो घरबाट निकाल्ने छोरालाई हिसाब दिएर जान्छन्। अनि दिदीबहिनीसित ती दाजुभाइले पछि हिसाब माग्छन्, आमाबाट यति ऋण लगेको थिएछ रे, ले छिटो। यो हाम्रो समाज हो। यस्तै परिवेशबाट तपाईँ हामी हुर्केर गएका छौँ। अनि तपाईँ हामीले यी सबै कुराहरू छन् अगाडि, यी सबै कुराहरूको उत्तर हामीसँग छैन। मृत्यु हामीलाई मिठो छैन, अनि मृत्यु नहोस् भनेर हामी चाहँदैनौँ पनि। हामी आफै मर्न चाहँदैनौँ, मरेका सबै फर्केर आउन् भन्ने तपाईँ हाम्रो त्यो पनि चाहँदैनौँ। यो व्यवस्थामा तपाईँ हामी संसारमा जिइरहेका छौँ। यो मृत्यु अकाट्य सत्य भएको छ सारा संसारका सब मान्छे जातिको लागि। तरै पनि यसलाई एक दिन अङ्कमाल गर्नै पर्छ। कति देशहरू यस्ता देशहरू पनि भए जहाँ मर्न चाहनेहरूका निम्ति मेसिनहरू निकालिएका छन्, सुसाइड गर्न पाउने त्यहाँनिर कानुन बनाइएका छन्, सुसाइड मेसिनहरू बनाइसकिएका छन् ताकि मर्न मान्छेलाई धेरै झन्झट नहोस्। यदि कसैले मर्छ भने सबै किसिमको सिग्नेचर गरेर तयार भएर उसलाई त्यो मेसिनमा हालियोस्। मेसिनमा हालेको 1-2 मिनटमा उस थाहै नपाइकन सुट्टै मरिदिन्छ।
मर्न पाउने कानुन बनाइँदैछ, मर्न छिटो मार्ने मेसिन पनि बनाइँदैछ। मृत्युको पीडा नभोगिकन सट्ट मार्ने रे उसलाई। कति देशमा यी मेसिनहरूले मान्यता पाइसकेका छन्। अब भोलि हाम्रो समाजमा नि नआउला भन्न सकिँदैन, यहाँ पनि अब त्यो छिट्टै आइपुग्छ। यी सबै कुराहरूको बिचमा मैले आज जति प्रश्नहरू तपाईँको सामने थोरै थोरै प्रश्नहरू मैले तेर्साएँ, यसको उत्तर तपाईँ हामीले मिलेर खोज्नै पर्छ। यिनै प्रश्नहरूको उत्तर नपाएर म भौतारिएको मान्छे थिएँ एक दिन। तर आज म जसलाई मैले हिजो नचिनिकन प्रार्थना गर्थेँ, हे ईश्वर, हे विश्वम्भर, हे करुणा राशि, हे अजर अविनाशी, मलाई चितामा लगेर नजलाइयोस्, मेरा हड्डीहरू नपड्किउन्, मलाई खरानी नबनाइयोस् भनेर मैले प्रार्थना गर्ने गर्थेँ। म आज त्यो ईश्वरलाई धन्यवाद दिन्छु। मैले नचिनिकन पुकारेको त्यो ईश्वरले सुन्नुभएछ। र आजभन्दा 31-32 वर्ष पहिला मैले त्यो ईश्वरलाई चिन्न पाएँ, त्यो ईश्वरको परिचयमा म आउन पाएँ। अब पहिला मैले नचिनिकन उहाँसँग प्रार्थना गर्थेँ, अब म उहाँलाई चिनेर प्रार्थना गर्छु। म दिनरात उहाँसँग म पुकार गर्छु। हिजो अपरिचित व्यक्तिलाई जस्तो म पुकार गर्थेँ, अब म परिचित व्यक्तिसँग म पुकार गर्छु। हिजो मेरो प्रार्थना सुनिन्थ्यो कि सुनिन्थेन मलाई थाहा थिएन, अब मलाई थाहा छ मेरो प्रार्थना सुनिन्छ। हिजो म कहाँ जाने मसँग मलाई थाहा थिएन, अब मलाई थाहा छ मेरो गन्तव्य। यिनै प्रश्नहरूको खोजीले मलाई ईश्वरले त्यो ठाउँमा ल्याइपुर्याउनु भयो। त्यही ईश्वरले संसारलाई दिनुभएको शास्त्र हो यो बाइबल। यो बाइबलमा मान्छेको जन्मदेखि मृत्युसम्मको सम्पूर्ण यथार्थ चित्रण गरिएको छ, बताइएको छ। यसै कारण परमेश्वरको वचन बाइबलले भन्छ। उत्पत्तिको पुस्तकमा कृपया मसँग पल्टाउनु हुन जससँग बाइबल छ म हजुरलाई अनुरोध गर्दछु। म माटो हुँ, मेरो निम्ति सम्पूर्ण कुराहरू माटोमा उम्रिन्छन्, माटोबाटै मेरो जीवन धानिएको छ, म बनाइएको माटोबाट थियो। यसै कारण मलाई अन्तिममा यही माटोमै मिलाइन्छ। मैले माटोबाट खाएँ, अन्तिममा मलाई माटोले खान्छ। मेरो यो शरीर त्यो चक्रमा सामेल भएको छ। यसै कारण यो त शरीरको कुरा भयो। अब उहाँको पार्थिव शरीरलाई हामी चाहिँ लगेर माटोमा मिलाउँछौँ, किनभने उहाँ यो माटोबाट निकालिनु भएको थियो। यहाँका आदि पुर्खा र मेरा आदि पुर्खा एउटै थिए। उहाँको आदि पुर्खा पनि आदम थिए, मेरा आदि पुर्खा पनि आदम थिए। अनि ती हाम्रा आदि बाउलाई परमेश्वरले माटोबाट बनाउनु भएको थियो भने त्यही माटोबाट बनिएको फ्रेममा परमेश्वरले जीवनको श्वास फुकिदिनु भयो अनि मानिस चाहिँ जीवित प्राणी बन्यो। ती मान्छेको नाम चाहिँ आदम थियो। तपाईँ हाम्रा आदि बाउ उनै थिए। यहाँनिर अर्को कुनै पनि अर्को सिस्टम थिएन। यो त आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नै नियम होला भनेर तपाईँले भन्नुहुन्छ। मैले धर्मको नियम बताइरहेको छैन, सृष्टिको आदि सत्य बताइरहेको छु। क्रिस्चियनिटी त कहाँ आएर सुरु भयो म तपाईँलाई देखाइदिन्छु। मलाई देखिरहनु भएको छ भने आज म क्रिस्चियन हुँ, तर यो क्रिस्चियनिटी कहाँबाट सुरु भएको म तपाईँलाई त्यो कुरा देखाइदिन्छु। यो मेरो हातमा भएको यो भाग चाहिँ जो बाइबलको यो भाग छ, यो क्रिस्चियनिटी सुरु भएदेखिको पुस्तक हो। संसारमा क्रिस्चियनिटी सुरु हुनुभन्दा अगाडि यो शास्त्र थियो, यति मोटो शास्त्र थियो। यसकारण यहाँनिर आदम र हवाको कथा चाहिँ क्रिस्चियनहरूले गरेको वर्णन होइन, यहुदीहरूले गरेको वर्णन होइन। यो त परमेश्वर स्वयंले एकजना यहुदाकै कुलबाट आएका एकजना व्यक्तिलाई वर्णन गर्न लाउनु भएको, त्यो सत्य उसलाई लेख्न लगाउनु भएको मोसालाई सुरुको वृत्तान्त, अनि पछाडिका वृत्तान्त अरू अरू परमेश्वरका दासहरूलाई परमेश्वरले लेख्न लगाउनु भयो। त्यसो हो भने म क्रिस्चियनिटीका पिता चाहिँ आदम हुन्, अरूका होइनन् भन्न खोजेको होइन। यो शास्त्र सबको साझा शास्त्र हो। यो शास्त्रको प्रादुर्भाव सुरुको पुस्तक जसलाई उत्पत्ति भनिन्छ, अर्थात् जेनेसिस, जसको नाम चाहिँ, जसलाई चाहिँ ओरिजिन भनिन्छ, बुक अफ ओरिजिन। यो ओरिजिनको पुस्तकमा तपाईँ र मेरो विषयमा, यो सृष्टिको विषयमा अनि यो सृष्टिको वास्तविक सत्यको विषयमा, मान्छेको उत्पत्ति र यो संसारमा मान्छेको उत्पत्ति भएदेखि आजसम्मको सम्पूर्ण वृत्तान्त अनि अन्त्य यो सम्पूर्ण कुराहरूको होल वृत्तान्त यसमा बताइएको छ। अनि यो चाहिँ परमेश्वर आफैले मान्छेलाई दिनुभएको शास्त्र हो। त्यसकारण म बाइबल पढ्दिनँ नभन्नुहोस्। क्रिस्चियनको शास्त्र पढ्नु मन लागेन भने नयाँ नियम नपढ्नुहोस्, ल ठिक छ। पुरानो नियमको मैले ठुलो भाग तपाईँलाई देखाइदिएँ अगाडि, त्यो त क्रिस्चियनको शास्त्र होइन नि त, त्यो त मानवको लागि परमेश्वरले दिएको शास्त्र हो, मानवको निम्ति दिएको शास्त्र हो, मानव शास्त्र हो। त्यो परमेश्वरको वचन हो। परमेश्वरको वचन सबै मान्छे जातिको लागि हो, सबै धर्मका मान्छे जातिको लागि हो। सुरुमा परमेश्वरले धर्म दिनुभएको होइन, सुरुमा परमेश्वरले मान्छे बनाउनु भएको धर्म होइन। अनि धर्मले मान्छे बनाएको होइन, मान्छेले धर्म बनाएको हो। ईश्वरले धर्म बनाउनु भएको होइन, ईश्वरले मान्छे बनाउनु भएको। अनि धर्मले होइन, ईश्वरले मान्छे बनाउनु भएको। त्यसकारण म कुन धर्मको, मेरो कुन धर्ममा जन्म भयो भनेर भन्नुहुन्छ भने तपाईँ हामी गलत छौँ। कोही मान्छेको धर्म, कुनै पनि मान्छे कहिले पनि धर्ममा जन्मिँदैन। यद्यपि म हिन्दू बाबुआमाको कोखमा जन्मिएँ, म हिन्दू धर्म लिएर जन्मिनँ, अनि हिन्दू धर्मले मलाई जन्माएन। मेरो जन्मने सिस्टम त मेरा बाबुआमा, मेरा बाबुबाजे हिन्दू हुनुभन्दा अगाडि नै ईश्वरले बनाइदिनु भएको। त्यही ईश्वरले दिएको शास्त्र हो यो पुरानो नियम बाइबल। यसलाई चाहिँ ओल्ड टेस्टामेन्ट भनिन्छ, यो क्रिस्चियन शास्त्र भनेर भनिँदैन यसलाई। ओल्ड टेस्टामेन्ट पुरानो शास्त्र, प्राचीन शास्त्र। पुरानोको अर्थ हुन्छ प्राचीन, प्राचीन शास्त्र। त्यसलाई अर्को शब्दमा भन्नुहुन्छ भने सनातन शास्त्र। सनातन भन्ने शब्द त तपाईँलाई मनपर्छ, क्रिस्चियन भन्ने मन पर्दैन, इसाई भन्ने मन पर्दैन, कुरा मिलेन नि त फेरि। यो पुस्तकको नाम हो सनातन शास्त्र, प्राचीनतम शास्त्र, सनातनको कुरा लेखिएको शास्त्र, अर्थात् परमेश्वरको वचन, सनातनका परमेश्वरको वचन। सनातन भनेको अनादिकालको, मैले भनेको यो होइन कि यो अनादिकालदेखि यो पुस्तक थियो भनेको होइन। मैले सनातनको विषयमा बताइएको शास्त्र हो, सनातनका परमेश्वरले दिएको शास्त्र हो। परमेश्वर अनादिकालदेखि अनन्तकालसम्म एक समान हुनुहुन्छ, यही शास्त्रमा लेखेको छ। भजन सङ्ग्रह 90 अध्यायको 2 पद कृपया।
पहाडहरू उत्पन्न हुनुभन्दा अघि
यी पहाडहरू जो तपाईँ हामीले देख्छौँ, यिनीहरू उत्पन्न हुनुभन्दा अगाडि,
अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि,
पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अगाडिदेखि,
अनादिदेखि अनन्तसम्म,
अनादिदेखि, नो इन्ड, नो स्टार्टिङ, त्यसको कुनै सुरुवातै छैन। अनादिदेखि,
अनन्त
there will no end, अनन्त अनन्तसम्म त्यसको कुनै अन्त्य नै छैन।
तपाईँ नै परमेश्वर हुनुहुन्छ।
तपाईँ नै परमेश्वर हुनुहुन्छ। उहाँ अनादिकालदेखि अनन्तकालसम्मका एकमात्र परमेश्वर, जो तपाईँ र मेरा सिर्जनहार परमेश्वर, जसलाई तपाईँ हामीले नामद्वारा चिनेनौँ, ईश्वर भन्दै चिन्यौँ। हे भगवान भनेर तपाईँले पुकार्नुभयो, एउटा भगवान भन्दै पुकार्नुहुन्थ्यो। तपाईँले नाम फरक लिए तापनि तपाईँले एउटै ईश्वरलाई पुकार्दै हुनुहुन्थ्यो। हे दैव भन्नुहुन्थ्यो तपाईँले, हे विधाता भन्नुहुन्थ्यो तपाईँले। तपाईँले त धेरै देवताहरूको नाम लिनु भएन सङ्कटको बेलामा, एउटा विधाताको नाम लिनुभयो, एउटा कर्ताको नाम लिनुभयो, एउटा दैवको नाम लिनुभयो तपाईँले, एउटा ईश्वरको नाम लिनुभयो तपाईँले। त्यही ईश्वरको शास्त्र र त्यही ईश्वरले भन्नुहुन्छ उहाँको कहिले उत्पत्ति भएको थिएन, उहाँ अनादिकालदेखि हुनुहुन्थ्यो, उहाँ अनन्त अनन्तसम्म रहनुहुनेछ। उहाँलाई कसैले बनाएको होइन, उहाँलाई कसैले रचेको होइन, उहाँ कस्तो हुनुहुन्छ भनेर कसैले आकृति दिएको होइन। उहाँको ईश्वरले मान्छे बनायो, ईश्वरले यो सारा सृष्टि बनाउनु भयो। तर धर्ममा धर्म कर्म मान्छेले बनाए, अनि धर्म कर्मका देवताहरू पनि मान्छेले बनाए, देवीहरू मान्छेले बनाए, कथाहरू मान्छेले लेखे। कथाले देवी देवता बनायो, देवी देवताले कथा बनाएका होइनन्, कथा चाहिँ मान्छेले बनायो। एक ठाउँमा बसेर सोचेर कथा लेख्यो, अनि त्यो कथामा भनिएको अनुसारको पात्र अनुसारको एउटा मूर्तिकारले मूर्ति बनायो। यी कल्पनाहरू मान्छेले गरे। कल्पना गर्ने दिमाग चाहिँ परमेश्वरले मान्छेको बनाउनु भयो, दिमागलाई मान्छेले मिसयुज गर्यो।
दुरुपयोग गर्यो। त्यसैले नदेखिने परमेश्वरको महिमालाई देखिने मानिस, चराचुरुङ्गी, घस्रने जन्तु र पशुपन्छीको मूर्तिको रूपमा परिवर्तन गर्यो। रोमीको पत्री 1 अध्यायको 20 पदमा यो सत्यको विषयमा लेखिएको छ, कसरी मान्छेले कल्पनामा आफ्ना देवी देवता बनाए।
किनभने परमेश्वरको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्।
हजुर, सृष्टिका सुरुदेखि नै परमेश्वरत्व उहाँको नदेखिने शक्ति छर्लङ्गै देखा परेका छन्, सृष्टि गरिएका थोकहरूमा देखिएका छन्। अनि
सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन।
कुनै बहाना छैन, अगाडि
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
दिएनन्। अनि
बुद्धिमान छौँ भन्ने दावी गर्दै तिनीहरू मूर्ख बने
बुद्धिमान छु भन्ने दावी गर्दै तिनीहरू मूर्ख भए। अनि
र अविनाशी परमेश्वरको
अविनाशी परमेश्वर, कहिले पनि नाश नहुने अनन्तका परमेश्वरको महिमालाई
महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन।
विनाश हुने मानिस जनावरहरू, चारखुट्टे जनावरहरू र घर्सने जन्तुको मूर्तिको रूपमा परिवर्तन गरे। मान्छेको दिमागले एउटा उग्र रूप लियो अनि परमेश्वरको महिमालाई आफ्नो विचार अनुसारको, कल्पना अनुसारको आकृतिमा मान्छेले परिवर्तन गरे। मान्छेको सबैभन्दा ठुलो भुल यही थियो। तिनै मूर्तिकारहरूले गरेको भुलले आजसम्म तपाईँ हामीलाई जकडेर राखिदिएको छ। अनि ईश्वरलाई, त्यो अनन्तका ईश्वरलाई तपाईँ हामी रुख मुनि गएर खोज्छौँ, ओडार मुनि गएर खोज्छौँ, यत्रो खुला आकाशमा रमाउँदैनौँ, एउटा गुफाभित्र टर्च बालेर ईश्वर खोज्न हिँड्छौँ हामी। गुफाभित्र ईश्वरका आकृतिहरू के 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 बनेका थियो, अनौठा अनौठा कुराहरू हामी हेर्छौँ। अरे ईश्वरलाई यत्रो खुला आकाश छोडेर गुफाभित्र किन पस्नु परेको थियो र? अनि हामी गुफाभित्र ईश्वर खोज्छौँ। हामी कति अनौठा मान्छे हौँ। खुला आकाशमा रमाउन छोडेर ओडारभित्र गएर चाहिँ तपाईँ हामीले ती के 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 अनौठा अनौठा आकृतिहरूलाई चाहिँ ईश्वरको प्रतिमा दिन्छौँ। अरे ईश्वरलाई के भएको थियो र मान्छेदेखि भागेर दुलोभित्र लुक्नु परेको थियो र ईश्वरलाई कहिल्यै? के ईश्वरलाई मान्छेबाट भागेर लुक्नुपर्छ र? हाम्रा कथाका देवी देवता त भागेर लुकेका थिए त। अनि किन लुकेर ओडारभित्र लुकेका ईश्वरलाई गुफाभित्र खोजेर हामी त्यहाँभित्र गएर पूजा गर्छौँ? मान्छेको उग्र मानसिकताको यो चाहिँ परिणति हो। यही कुराले तपाईँ हामीलाई आजसम्म दासत्वमा राखिदियो, सत्य खोज्नदेखि वञ्चित गरिदियो, सत्यदेखि तपाईँ र मलाई टाढा राखिदियो। सत्य खोज्नको निम्ति तपाईँ हामी अग्रसर भएनौँ। हामी त्यो साँगुरो दायराबाट बाहिर निस्किन चाहेनौँ, ओडारबाट बाहिर निस्केर खुला आकाशमा को माथि ईश्वरलाई हामीले खोजेनौँ। यो कहाँ पार नपाइसक्नुको आकाशमा खोजौँ न। हामी त ओडारभित्र खोज्न गयौँ, रुखमुनि खोज्न गयौँ, कुनै अनौठा डाँडाहरू भयो त्यस्तामा खोज्न गयौँ, तपाईँ हामी नदीतिर खोज्न गयौँ हामीले। यसैले तपाईँ हामीले पाएनौँ, दुःख पायौँ, कष्ट पायौँ, आँसु मात्रै मिल्यो तपाईँ हामीलाई। प्रश्नहरूको उत्तर नपाई नपाइकन हाम्रा धेरै आफन्तहरू गए संसार छोडेर, अझै पनि जान्छन्। अनि पालो तपाईँ र मेरो पनि आउँछ, प्रश्नको उत्तर नपाई नपाई। त्यसै कारण बाइबलले भन्छ यो मृत्यु किन आयो? यही सत्य ईश्वरको कुरालाई मान्छेले नबुझेर त्यो आज्ञा उल्लङ्घन गरेको कारणले यो मृत्यु संसारमा आयो। हाम्रा आदि बाउ आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरे। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर नखाने भनेको फल खान उनी पुगे, अनि उनले त्यो फल खाए जुन परमेश्वरले खानको निम्ति उसलाई इन्कार गर्नुभएको थियो, रोक्नु भएको थियो, मनाही गर्नुभएको थियो। तर मान्छेले त्यो फल खायो। त्यही अनाज्ञाकारिताको परिणति उहाँ सँगसँगै तपाईँ हामी उहाँका सन्तानहरू सबै पापमा पतन भएर गयौँ। हाम्रो सोच पतन भयो, हाम्रो समाज पतन भयो, हाम्रो मेमोरी, हाम्रो थिङ्किङ पावर सबै सोच हाम्रो सबै पतन भएर गयो। त्यसैले हामीले गलत गलत सोच्न थाल्यौँ। ईश्वरलाई पनि तपाईँ हामीले कहिले चारखुट्टे जनावर जस्तो सोच्यौँ, कहिले रुख जस्तो सोच्यौँ, कहिले डाँडा जस्तो सोच्यौँ, कहिले सर्प जस्तो सोच्यौँ, कहिले हात्ती जस्तो सोच्यौँ, कहिले मुसा जस्तो सोच्यौँ, कहिले तपाईँ हामीले किरा जस्तो सोच्यौँ, कहिले तपाईँले हामीलाई गाई जस्तो सोच्यौँ, या तपाईँ हामीले कुनै त्यस्तो कुनै आकृति छ जस्तो हामीले सोच्यौँ? कहिले चार खुट्टा भएको ईश्वर सोच्यौँ, कहिले चार हात भएको ईश्वर सोच्यौँ, कहिले तीन टाउका भएको ईश्वर सोच्यौँ, कहिले हामीले धेरै हात पाउ भएका ईश्वरहरू हामीले सोच्यौँ अनि त्यस्तै कल्पना गरेर त्यस्तै पूजा गऱ्यौँ। कति गल्ती गऱ्यौँ हामीले। तपाईँ हामीसँग दुईटा हात छन्, दुईटा काखीहरू छन्। यो दुईटा काखी हुँदाखेरि त एकछिन नुहाएन भने काखी गनाएर नजिक बस्न सकिन्न। चारवटा हात भएको भए त्यो काखीको भित्र त्यो चेप चेपमा कति गनाउँथ्यो होला, कसरी नुहाउँथ्यो होला, एकै दिन ननुहाउँदा कति डुङडुङ गनाउँथ्यो होला। त्यही माथि आठवटा हात भइदियो भने त कुन चेपमा कति कहाँनिर पाछेर घाउै घाउ हुन्थ्यो होला। ईश्वरले हामीलाई त्यसकारण दुईटा तिनवटा हात बनाउनु भएन, दुईटा मात्रै बनाइदिनु भयो ताकि हामीले सफा पनि गर्न सकौँ। कहीँ त्यस्तो अप्ठ्यारो चेप चेपमा खुसा के अरे सफा गर्न नपरोस् हाम्रा हातहरू सफा गर्दा। तब के ईश्वरका चारवटा हात होलान्? परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भएको। त्यसकारण ईश्वर तपाईँ हामी मानिस जस्तै हुनुभएको कारणले हामीलाई आफू जस्तै बनाउनु भयो। तर दुःखको कुरा, ईश्वरको जस्तो महिमा हामीबाट गुम्यो, ईश्वरको जस्तो पवित्रता हामीबाट गुम्यो, ईश्वरको जस्तो गुण हामीबाट गुमेर गयो। पापको कारणले गर्दा हामी ईश्वरदेखि टाढियौँ, ईश्वरदेखि हामी दूर भयौँ। हामी ईश्वरदेखि टाढिएको भएर तपाईँ हामी यो संसारमा बेचैन, अशान्तिमा छटपटिरह्यौँ। मृत्युको डरले तपाईँ हामीलाई सताइरह्यो, तपाईँ हामी मर्ने भयौँ। त्यस कारण बाइबलमा के लेखिएको छ? त धुलो होस्, त माटो होस्, त माटैमा मिल्नेछस्। मृत्यु मान्छे जातिमाथि आयो, किनभने मान्छेले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर मृत्युको भागीदार भयो। यदि यो आज्ञा हाम्रा सुरुका मानिसले नगरिदिएका भए, हाम्रा आदि पिताले, माता पिताले यो आज्ञा उल्लङ्घन नगरिदिएको भए आज यो दिन हुने नै थिएन, यो फ्युनरल गर्नु नै पर्ने थिएन, यो बक्स चाहिन्थेन, यहाँ बहिनीहरू रुनै पर्ने थिएन र तपाईँ हामी यति टाढाबाट जुट्नै पर्ने, यहाँहरू सुर्खेतबाट आउनु पर्ने थिएन, यहाँ भाइ दैलेखबाट आउनु पर्ने थिएन, यो जमघटै हुन्थेन। हुन्थ्यो भने अन्य उद्देश्यको निम्ति हुन्थ्यो, तर यो पीडाको निम्ति हुन्थेन, यो कष्टको निम्ति हुन्थेन। यो मृत्यु साह्रै ननिकेको छ, कसैलाई मन नपरेको कुरा, तर अँगाल्नै पर्ने कुरा। त्यसै कारण यहाँनिर यो मृत्यु पापको कारणले आएको थियो। त्यसै कारण कोही मान्छे छ जसले म पापी होइन भन्ने, त्यसो भने त्यो मान्छेले भन्नुपर्छ म कहिल्यै मर्दिनँ। मान्छे मर्छ, यसको प्रमाण हो ऊ पापी हो, he is sinner, ऊ पापको कारणले मर्छ। यो संसारको ईश्वरै छैन भन्ने मान्छे पनि मर्छ, ऊ पनि पापी हो। महाधर्मी हो भन्ने मान्छे पनि मर्छ, ऊ पनि पापी हो। त्यसकारण बाइबलले भन्छ कोही पनि धर्मी छैन, एउटै पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, एउटै सम्म एउटै पनि छैन। ती सबका सब एकातिर लागेका छन्, तिनीहरू एकैसाथ भ्रष्ट भएका छन्। रोमीको पत्री 3 अध्यायको 10-11 बताइएको छ, धर्मी एउटै पनि छैन।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन,
हजुर, कोही छैन, एउटै पनि छैन,
बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन,
कोही छैन, सबका सब एकातिर लागेका छन्। अब 23 पद,
किनकि सबैले पाप गरेका छन्
सबले पाप गरेका छन्, एउटै पनि धर्मी छैन, नो वान राइचस।
र परमेश्वरको महिमा रहित हुन गएका छन्।
परमेश्वरको महिमादेखि रहित हुन गएका छन्, कसैमा पनि परमेश्वरको महिमा छैन। यसै कारण तपाईँ हामी सबैको अनुहार उडेको छ। यसलाई राम्रो बनाउनको निम्ति धेरै प्रयास गर्छौँ, उज्यालो बनाउनको निम्ति धेरै प्रयास गर्छौँ, र पनि किन किन तपाईँ हाम्रो अनुहार निभेकै लाग्छ ऐनामा हेर्दाखेरि। त्यसलाई टल्काउने प्रयास गर्छौँ, बल्दैन। बत्ती निभेका अनुहारहरू लिएर तपाईँ हामी संसारमा जिइरहेका छौँ। आफ्ना आफ्ना पीडा र दुःख र सुस्केराहरू बिचबिचमा ठिकै छु भनेको मान्छेलाई एकछिन हेर्नुहोस् न, एकछिनपछि र लामो सास फेर्दै गरेको तपाईँले चाहिँ उसलाई चाहिँ नेपथ्यमा देख्नुहुन्छ। पर्दा पछाडि त्यसलाई हेर्नुभयो भने जति नै खुसी भएर हाँस्दै हिँडेको मान्छेलाई नि पर्दा पछाडि हेर्नुहोस् त गर्छ। बिहामा चाहिँ राम्रा राम्रो कपडा लगाएर बिहामा हिँड्दै गरेको मान्छेलाई, भोज खान हिँड्दै गरेको मान्छेलाई घरमा पसेपछि हेर्नुहोस् त गर्छ। थाकिएको छ भित्र, हारेको छ भित्र, भित्रको त्यो अँध्यारोलाई बाहिर धेरै लुकाउने प्रयास गर्यो, बल्ल बल्ल फुत्केर गएर कोठाभित्र गएर चाहिँ लामो सास फेर्छ। किन? उसको भित्र पीडा छ, उसको भित्र व्यथा छ, त्यसलाई लुकाउनको निम्ति धेरै प्रचेष्टा गरिन्छ, टाई सुट लाएर त्यसलाई लुकाउन खोजिन्छ, अनुहारमा क्रिम दलेर त्यसलाई लुकाउन खोजिन्छ, अनि आफ्नो ती कपडाहरू उतार्ने कोठामा गएर लामो सास फेर्छ, बल्ल बल्ल आजको इज्जत धानियो। बुझ्नुभयो? बल्ल बल्ल आजको इज्जत धानियो, अब अर्कोचोटिको इज्जत कसरी धान्ने होला? घरमा एकदमै मुस्किलसित जिरहेका हुन्छौँ, कष्टसित बल्ल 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 समय निकालेर हामी त्यो समारोहमा कहीँ जान्छौँ, बोलाइएको आमन्त्रण गरेको ठाउँमा जान्छौँ, कपडा लगाएर ए कपडामा कुच्चिएको रहेछ, यतै यतै चाहिँ खुम्चिएको रहेछ, प्रेस पनि लगाएन छ, धुन पनि धोएन छ, के लाएर जाने, घरमा झगडा मचिन्छ एकछिन, अनि बल्ल बल्ल कपडा पायो, अनि बल्ल बल्ल लाएर गयो, अनि घरमा आइसकेपछि भन्छ आजको इज्जत चाहिँ धानियो। यसरी दिनदिनै इज्जत धान्नको निम्ति बिहानदेखि बेलुकासम्म हामी प्रयास गरिरहेका हुन्छौँ। एउटा मान्छे घरमा आउँदाखेरि हाम्रो घरमा दुःख छैन भनेर भलिमाथि देखाउन खोज्छौँ, तरै पनि भित्र दुखी जीवन जिरहेका हुन्छौँ। मिठो खान्छौँ भनेर देखाउन खोज्छौँ, तरै पनि खस्रो खाइरहेका हुन्छौँ, बल्ल बल्ल धानिरहेका हुन्छौँ। लथालिङ्ग हुन्छ मान्छे आउँदाखेरि यताउति गरेर पनि राम्रो गरेर मिलाउन खोज्छौँ, अनि पाहुना गइसकेपछि आजको इज्जत पनि धानियो भन्छौँ हामी। यो लुकेको जीवन कहिलेसम्म जिउनु? मान्छेबाट लुकाएर यो किसिमको यस किसिमले कहिलेसम्म तपाईँ हाम्रो इज्जत धान्नु? कहिलेसम्म यो अनुहारलाई बाल्नको निम्ति सधैँ टर्च बालेर अर्को मान्छे बसिदिनु पर्ने? त्यसै कारण यो निभेको अनुहारलाई सधैँको निम्ति जलाउने प्रयास गर्नुहोस्। यो पापले निभाएको हो, शङ्कै छैन, यो पापले निभाएको अनुहार हो, पापले ल्याएको सुस्केरा हो, पापले ल्याएको पीडा हो। एकान्तमा भन्नुहुन्छ खोइ खोइ मेरो त कोही पनि छैन रहेछ। बिरामी हुनुहुन्छ अनि कोही भेट्न नआउँदाखेरि तपाईँलाई बैराग लाग्छ, हस्पिटलमा जानुहुन्छ बैराग लाग्छ है। तपाईँहरू अरूको पीडामा देख्नुहुन्छ, आफ्नो पीडा पनि हेर्नुहुन्छ, बैराग लाग्छ। बैराग बाहेक केही पनि छैन। यो सबै पापले ल्याएको परिणति हो प्रिय हो। पापले संसारलाई हरायो, सबै थाकिसकेका छन्, क्यु लागेको छ यो यही दिनको लागि, सबै मान्छेको क्यु लागिरहेको छ। कुन दिनको लागि? यो दिनको लागि। यो वास्तविकता हो। आज तपाईँलाई एकछिन ईश्वरको कुरा सुन्न तपाईँलाई टाइम छैन, भोलि मृत्यु तपाईँको ढोका ढकढकाउन आइपुग्छ। के छ? टाइम भयो त? के को टाइम? तेरो जाने टाइम। के भन्नुहुन्छ? मलाई टाइम छैन तेरो कुरा सुन्नु, छिटो भन् भन्नुहुन्छ। मलाई यो गर्नु, तेरो गर्ने काम गर्दै गर, तर त हिँड, तँलाई लिन आएको म हो। च्याट्ट समातेर समातेर राख्नुहोस् न उसलाई, 10 जना बलिया भुस्तिग्रेले कसैले रोक्न सक्दैन। च्याप्प समातेर तपाईँको प्राणलाई निकालेर लगाइदिन्छ, त्यसरी मुढा पल्टिन्छ तपाईँको काखमा। के यही सत्य होइन? के यही सत्य होइन? के मृत्यु सबको निम्ति चुनौती होइन? यो मृत्यु सबले एक दिन चाख्नुपर्ने होइन? के हुन्छ यो मृत्युपछि? एकचोटि सोच्नुहोस् न प्रिय, के हुन्छ यो मृत्युपछि? कहाँ जानुहुन्छ यस मृत्युपछि? ल मरेको मरे भइदियो भने त ल ठिकै भयो, मृत्युपछि लामो सास फेरेर ल भयो अब भनेर सधैँको निम्ति फेरिदिनुहोस्। तर सकिएन भने नि, मैले यही सोच्थेँ, छैन होला ईश्वर, छैन होला स्वर्ग, यो मरेपछि गएको गएको केही थाहा हुन्न होला भनेर मैले आफैलाई जबरजस्ती थिच्थेँ के, मनाउने प्रयास गर्थेँ, नास्तिक बहादुर बन्न खोज्थेँ म। तर फेरि अर्कोतिर एउटा साइड क्वेसन आउँथ्यो, यदि तैँले छैन भनेको मृत्युपछि तैँले थाहा पाइस् र तेरो आत्मा रहने, तेरो आत्मा भएको तैँले थाहा पाइस् भने नि, तँ चाहिँ ईश्वर रहेछ भने नि, तँ त्यहाँ गएर ए मरेपछि त सकिँदो रहेनछ त, फेरि अर्को ठाउँ रहेछ त भन्ने तैँले त्यो दिन भन्नु पर्यो भने नि, फेरि म झस्किने गर्थेँ। अह त्यसो हो भने त मसँग उत्तर हुने छैन, म निरुत्तर हुनेछु। त्यसो हो भने मैले आज नै उत्तर खोज्नुपर्छ। यही कुराले कहिले तल कहिले माथि, कहिले तल कहिले माथि गर्दा गर्दै गर्दा गर्दै म यहाँ आइपुगेको हुँ। मेरो प्रयासले त आइन, त्यो ईश्वर जसले मलाई यहाँ ल्याउनु भयो। यसै कारण आज म यो जीवनमा रमाउन पाउँछु प्रिय। के यही जीवन तपाईँ हामीलाई चाहिँदैन र? यही जीवन त्यो सृष्टि गरेका सृष्टिकर्ता ईश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। पापमा मरेको मान्छे, अनाज्ञाकारी भएर परमेश्वरदेखि टाढिएको मान्छेलाई के परमेश्वरले सधैँको निम्ति चट्ट छोडिदिन चाहनुभयो?
नो, उहाँले चाहनु भएन। उहाँले तपाईँ र मलाई औधी प्रेम गर्नुहुन्थ्यो, अति नै माया गर्नुहुन्थ्यो। छोरा बेइमानी भए पनि बाउको माया छोराप्रति थियो र त्यो छोरालाई फर्केर आएको बाउले चाहन्थ्यो। जसरी उडाउ पुत्रको विषयमा लुकाको पुस्तकमा बताइएको छ 15 अध्यायमा, त्यो बेइमानी छोरा जसले घरमा सबै सम्पत्ति लिएर आफ्नो अंश लिएर गएर उडायो बाहिर, तर पनि बाउले कहिले आउँछ छोरा भनेर बाटो हेरेर बसिरहन्थ्यो। एक दिन सबै सम्पत्ति उडेपछि छोरो कङ्गाल भएर सुँगुरको खाना, सुँगुरलाई खुवाएको चारा खाने स्थितिमा पुग्यो। अनि मनमा सोच आयो, मेरो बाउको घरमा त नोकर चाकरले नि भरपेट खाएका छन्, तर म आज सुँगुरको चारा पनि खाउँ खाउँ जस्तो लाग्दैछ। यदि मेरो बाउले मलाई ती नोकरहरू जस्तै बनाएर राख्यो भने त उनको काम गरेर म खाना खान्थेँ। एकचोटि बाउ कहाँ फर्केर जान्छु भन्दै यस्तो गर्दै निनाउरो मुख लाएर बाउ कहाँ फर्केर आउँछ। बाउ कहाँ फर्केर आउँदाको दिनमा बाउले टाढैबाट देख्छ र बाटोसम्म दौडिँदै गएर छोरालाई अङ्कमाल गर्छ। छोराले भन्न पनि भ्याउँदैन, बाबा तपाईँको विरुद्धमा मैले पाप गरेँ भनेर भन्न पनि भ्याउँदैन। उता बाउलाई भन्न गइरहेको थियो, हे बाउ मैले तपाईँको विरुद्धमा पाप गरेँ, स्वर्गको परमेश्वरको विरुद्धमा पाप गरेँ, मलाई माफ गर्नुहोस् र तपाईँको नोकरमध्येको मलाई एउटा बनाउनुहोस् ताकि मैले भरपेट खान पाऊँ। यो भन्छु भनेर गएको, बाउले भन्ने मौकै दिएन। च्याप्प समातेर उसको कुरा नसुनिकन घरमा लिएर जान्छ हल्ला गर्दै। नोकरहरूलाई भन्छ, ए ल्याऊ पालिराखेको मोटो पशुलाई काट, मेरो छोरा हराएको थियो भेटायो, भोज लगाऊ। छोराको कुरा नसुनिकन भोजपट्टि लाग्छ बाउ त। यही स्वर्गका परमेश्वरको नेचर हो। जसरी संसारको बाउले हराएको छोराको निम्ति यो स्वागत गर्छ, त्यसरी नै स्वर्गका परमेश्वरले परमेश्वरदेखि बिछिटिएर गएका मान्छे जातिलाई उहाँका फर्केर आएको चाहनुहुन्छ। त्यसैले उनीहरूको निम्ति बाटो बनाइदिन मन लाग्यो। त्यसैले आजभन्दा 2025 वर्ष लगभग पहिला यही परमेश्वर मान्छे बनेर संसारमा आउनुभयो, येशू नाम लिएर संसारमा आउनुभयो, एउटा कन्याबाट जन्मिनुभयो। तपाईँ र मलाई फेरि परमेश्वरका पुनः फर्काएर लिएर जाने बाटो बनाइदिनको लागि उहाँ संसारमा आउनुपर्ने थियो। यसै कारण उहाँ आउनुभयो र तपाईँ र मेरो निम्ति क्रुसमा झुन्डिएर, कष्ट सहेर, पीडा सहेर, व्यथा सहेर, रगत बगाएर, तपाईँ र मेरा पापलाई आफैमाथि बोकेर तपाईँ र मेरो लागि उहाँ मरिदिनु भयो। कसका लागि? क्रिस्चियनका लागि होइन, यो संसारमा भएका सम्पूर्ण सकल मान्छे जातिको लागि, तपाईँको लागि, तपाईँको लागि, तपाईँको लागि, तपाईँको लागि, तपाईँको लागि, मेरो लागि, सबको लागि एकजना परमेश्वरले बाटो बनाइदिनु भएको छ। त्यो बाटो हुनुहुन्छ येशू ख्रीष्ट, जो पापीहरूका पापका निम्ति क्रुसमा टाँगिएर मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि फेरि बौरेर उठ्नुभयो, 40 दिनसम्म लगभग संसारमा रहनुभयो र चेलाहरूले हेर्दा हेर्दै अहिलेको प्यालेस्टाइनमा पर्ने जैतुन डाँडाबाट उहाँ जिउँदै स्वर्गतिर जानुभयो। उही प्रभु फेरि आउनुहुन्छ। त्यहाँसम्मको लागि यो सारा संसारका सब मान्छे जातिको लागि एउटा बाटो बनाएर उहाँले गइदिनु भयो। त्यो बाटो जो कोही हिँड्छ त्यो व्यक्ति बालकै भए पनि मूर्खै भए पनि लाजमा पर्ने छैन। उसले बाटो भेटाएको हुनेछ, उसले त्यो खुसी भेटाउनेछ, उसको अनुहारको बत्ती फेला पार्नेछ उसले। अब उसले एकान्तमा त्यो सुस्केर हाल्नुपर्ने छैन, एकान्तमा उसले लामो सास फेर्नुपर्ने छैन, जिन्दगीदेखि दिनदिनै थाक्नुपर्ने छैन, बेचैनमा सधैँ तडपिनु पर्ने छैन। अब उसले जीवनमा खुसी पाएको अनुभव गर्नेछ, जीवन पाएको अनुभव गर्नेछ। मृत्युपछि कहाँ जान्छु भन्ने किसिमको पीडामा फेरि कहिले पनि तडपिनु पर्ने छैन। मृत्युपछि जाने ठाउँको टुङ्गो पाउनेछ। आज यो आमा जहाँ जानुभयो, उहाँको लाटो सुधोपनमा उहाँले प्रभु येशू मसीहलाई जति चिन्नुभयो, स्वीकार्नुभयो, त्यहाँनिर विद्वान हुनु पर्दैन। प्रभु येशू मसीहको चरणमा गएर हे प्रभु म पापीमाथि दया गर्नुहोस् भनेर माफी मागे पुग्छ। त्यत्तिकैमा उहाँको काखमा उहाँ फर्केर आउनुभयो र आज उहाँको काखमा जानुभयो भने के उहाँ गएको त्यो परमेश्वरको त्यो काखमा उहाँका आफन्त लगायत उहाँका छिमेकी लगायत यहाँ उपस्थित समुदायहरू पनि जान चाहनुहुन्छ? यो संसारमा उहाँ विभिन्न किसिमको धर्म र जात प्रथामा धेरै किसिमले चाहिँ दबिनु भएको थियो होला। अब ईश्वरको काखमा पुगिसकेपछि त्यहाँनिर कुनै जात हुँदैन प्रिय, त्यहाँ कुनै दमन हुँदैन, त्यहाँ गरिब हुँदैन। फेरि यहाँ यो घरमा बसिरहनु भएको रहेछ। यो घरमा म पहिलोचोटि आएँ, यहाँ माथिसम्म आएको थिएँ। यो घरमा बसिरहनु भएको रहेछ। अब यहाँको घर स्वर्गमा यस्तो हुँदैन। अब उहाँ त त्यो घरमा बस्नुभयो। त्यो घर चाहिँ कुनै संसारको धनी मान्छेले बनाउन सक्दैन, कुनै धनी मान्छेले त्यस्तो घर बनाउन सक्दैन।
त्यहाँनिर धनी र गरिबको भेद हुने छैन, त्यहाँ पढा लेखा र अनपढको भेद हुने छैन, त्यहाँनिर ठुलो र सानोको भेद हुने छैन, त्यहाँनिर यो धर्म र ऊ धर्म हुने छैन, त्यहाँनिर सबै परमेश्वरका छोराछोरी हुनेछन्। के त्यो परमेश्वरको काखमा सधैँ सधैँको लागि त्यो रमणीय ठाउँ, त्यो मर्नु नपर्ने ठाउँ, त्यो रुनु नपर्ने ठाउँ, आँसु बगाउनु नपर्ने ठाउँ, त्यो व्यथा नहुने ठाउँ, त्यो पीडा नहुने ठाउँ, त्यो रोगी हुनु नपर्ने ठाउँ, त्यो कहिल्यै पनि दुःख नपाउने ठाउँमा परमेश्वरले लान चाहनुहुन्छ भने तपाईँ हामी जान चाहने कि नचाहने? यदि यो कुरालाई कसले देखेर आएको छ भनेर टाल्नुहुन्छ भने गएपछि देख्नुहुन्छ। अर्को उत्तर के दिनु र तपाईँलाई? मैले त यो कुरा भोगेँ, म त निश्चित छु हिजो स्वर्ग छैन नरक छैन भन्ने महा के अरे विद्वान हुँ भनेर आफूलाई बुझाउन खोज्ने मै थिएँ। म हारेँ, मेरो अपनत्वदेखि म हारेँ। होइन रहेछ, म भुलमा रहेछु, म गलत रहेछु, सत्य रहेछ, ईश्वर रहेछ, मेरो बुद्धि केही होइन रहेछ, मैले पढेको र मैले बुझेको कुरा केही होइन रहेछ, सत्य उहाँ रहेछ। अब म उहाँको देशमा जानेछु। त्यो खुसीलाई मैले अङ्कमाल गरेँ। प्रिय हो, यही बाटो बनाउन यसो संसारमा आउनु भएको थियो। त्यो बाटोबाट आज यहाँ जानुभयो। यहाँको पार्थिव शरीर छ, यहाँ भाइहरूले कहाँ तयार पार्नुभएछ, त्यहाँ लगेर हामी माटोमा उहाँलाई चाहिँ हाम्रो आँखाबाट ओझेल पार्छौँ, सरी ओझेल पार्छौँ उहाँलाई हामी। यति मात्रै किन हामीले दफन गर्छौँ? किन हामी राख्दैनौँ यत्तिकै सजाएर कुनै कुनै पनि यस्तो किसिमको नकुने बनाएर किन राख्दैनौँ? किनभने जति देख्यो त्यति माया लाग्छ, त्यति रुनु मन लाग्छ। त्यसकारण अहिले सबै शान्त हुनुहुन्छ, अनुहार देखाउन थाल्यो भने फेरि तपाईँ रुन थाल्नुहुन्छ। यही कारणले हाम्रो आँखाबाट ओझेल पार्नुपर्ने भएको कारणले केही समयको लागि लगेर लुकाउने हो, बस। भोलि भेट्टाउँछौँ, तपाईँले पत्याउनुहोस् कि नपत्याउनुहोस्, हामी भेट्टाउँछौँ। भोलि रोपेको बिउलाई भेटाउँछौँ भने मान्छेलाई भेटाउँदैनौँ? जलाएर खरानी बनाउँछौँ भने त त्यो आफै जान्नुहोस्, त्यसको विषयमा अहिले बताउन म चाहिनँ, त्यसको छुट्टै उत्तर होला। तर रोपेको चिजलाई हामी भेट्टाउँछौँ, बिउ बिजनहरूलाई त हामी भेट्टाउँछौँ। बाइबलमा लेखेको छ भने मान्छेलाई भेटाउँदैनौँ। यहाँ बोट बनेर त त्यो उम्रिँदैन, तर भोलि उसले चाहिँ स्वर्गीय शरीर पाउँछ, जुन शरीर फेरि कहिल्यै मर्दैन, कहिल्यै बुढो हुँदैन। तपाईँहरूको कतिको केस फुलेर चिन्ता होला, मेरो नि फुल्यो, चिन्ता त लाग्दैन, तर अलिक पातलो नै हुँदैछ, झर्न लाग्यो भने चिन्ता त कहिले कहिले लाग्छ। किन भन्दाखेरि झरेर अरू कुनै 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 नराम्रो त हुँदैन, घाम पऱ्यो भने सिधै तालुमा पर्छ क्या, फेरि तालु साह्रै पोल्छ होला भन्ने चिन्ता लागिरहेछ मलाई, त्यही लाग्छ है। तर चिन्ता नगर्नुहोस्, त्यो रिकभर हुन्छ तपाईँको स्वर्गीय शरीरमा। स्वर्गीय शरीर चाहिँ टक्लै हुँदैन, म पनि हुन लाग्दैछु अब। स्वर्गीय शरीरमा त्यो सबै कुरा फिर्ता पाइन्छ, यो झर्ने केस हुँदैन त्यहाँ, यो उड्ने अनुहार त्यहाँ हुँदैन, त्यो तेजस्वी अनुहार हुन्छ त्यहाँ। उछिटिएको दाँत त्यहाँ हुँदैन, मिलाउनु पर्दैन त्यहाँ। यहाँ मिलाउन हामीलाई कति अप्ठ्यारो पर्छ हो। त्यहाँनिर कतिका दाँत झरे भनेको चिज टोक्न सक्नुहुन्न, त्यो समस्या सबै टल्छ। यहाँ पनि झरेका थिए, थिएन मलाई थाहा छैन, थिए थिएन रहेछन्, उहाँका श्रीमानका झरेका होलान् हो। ती पनि उहाँले फिर्ता पाउनुहुन्छ, ती पनि स्वर्गीय हुनेछन्, कहिल्यै नझर्ने दाँत हुनेछन्, फेरि कहिल्यै नभाँचिने दाँत हुनेछन्, फेरि कसैले त्यसलाई असर पार्ने छैन। यहाँ हाम्रा दाँतमा किरा लाग्छन्, त्यहाँ कुनै किरा हुने छैनन् कि दाँतमा लाग्ने, मान्छेलाई हानि गर्ने कुनै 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 कुरा हुने छैनन् त्यहाँ। यो मैले सपनाको संसारको कुरा गरिरहेको छैन, एक दिन वास्तविक हुनेछ। त्यही संसार जसलाई हामी स्वर्ग भनेर भन्छौँ, त्यहाँ जानको लागि आज हामी सङ्घर्षरत छौँ, त्यसकै लागि आज तपाईँ हामी लागि परिरहेका छौँ। आज हामीले यो प्रभुलाई पछ्याइरहेका छौँ। तर आज यो पार्थिव शरीरमा हाम्रा दिनहरू तोकिएको कारणले गर्दा ती तोकिएका दिनहरू हामीले पार गर्नुपर्छ। यहाँ आउनुहोस् त, अयुबको पुस्तक 14 अध्यायमा एउटा खण्ड हामी पढ्छौँ, 5 पद प्लिज।
किनभने मानिसको आयु तोकिएको छ,
मानिसको आयु तोकिएको छ,
त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ,
त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ, दिनका सङ्ख्या पनि छ उहाँसँग, अनि
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ।
बस उहाँको सिमाना अस्ति शनिबारको राति कि आइतबार बिहानसम्म सीमा तोकिदिनु भएको थियो, गयो सीमा सकियो।
त्यो सीमा नाग्यो, अब
र त्यसले त्यो पार गर्न सक्दैन।
पार गर्न सक्दैन। त्योभन्दा एक घन्टा अगाडि पनि म बचाउँछु भन्ने कुरा चाहिँ त्यो दुष्प्रयास हुन्थ्यो, त्यो दुष्प्रयास हुन्थ्यो, त्यो सीमा थियो। ए उपचार नभएर हो कि भनेर कतिले भन्ला। डक्टरहरू किन मर्छन् त? किन सबै डक्टरहरू अहिलेसम्म जिउँदा छैनन्? हस्पिटलका मालिकहरू धेरैलाई उपचार गर्छन्, अनि हस्पिटलका मालिकहरूलाई त उसलाई त उपचारको के समस्या? डक्टर त उसका हुन् त सबै। त्यो मान्छे त संसारमा सबभन्दा धेरै बाँच्नुपर्ने, डक्टरकी श्रीमती चाहिँ सधैँ बाँच्नुपर्ने। यहाँ हाम्रो बाजेको श्रीमती छिट्टै जानु भने बाजेलाई चिन्ता होला, डक्टरका श्रीमती किन गए? दिनदिनै घरमै उपचार गर्थ्यो त उसले, के भयो भने त दिनदिनै थाहा पाउँथ्यो त उसले, किन गए? यो उपचार गर्नु पाएका त अलि बाँच्थे कि? यो त हाम्रो मनको सन्त्वना मात्रै हो। सीमा तोकिएको छ, सीमा यति वर्षको पुगेपछि नभन्न बुढो भएपछि मर्छ भनेर कहाँ भनेको छ? बुढो भएपछि मात्रै मर्नुपर्छ भने कहाँ छ? कहीँ तोकिएको छ? यो संसारमा बाल मृत्युदर चाहिँ जवानको मृत्युदरभन्दा बढी छ, जवान मृत्युदर चाहिँ बुढाहरूको मृत्युदरभन्दा बढी छ। किन अल्पायुमा मान्छेहरू मर्छन्? यो पापले संसारलाई आक्रान्त पारेको कारणले गर्दा। अब संसार छोड्नै पर्यो। परमेश्वरले यो संसारलाई रिन्यू बनाउन चाहनु भएन, तर यो संसारबाट तपाईँ हामीलाई नयाँ बनाएर निकाल्न चाहनुभयो, अर्कै संसारमा लान चाहनुभएको कारणले गर्दा यो संसारमा सधैँको निम्ति उहाँले बचाउन चाहनु भएन। यो पापको संसारमा तपाईँ हामीलाई सधैँ राख्न चाहनु भएन। त्यसै कारण उद्धार मुक्ति पाएको व्यक्तिले पनि यो संसार छोडेर जानुपर्छ। उसका दिन र आयु तोकिएका छन्। यहाँनिर अर्को पद हामी पढ्नेछौँ, 14-15 प्लिज। त्यसैको
जब मानिस मर्छ तब के त्यो फेरि जीवित हुन्छ र? जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म मेरा तोकिएको समयका सबै दिनभरि नै म पर्खिनेछु।
If a man die, shall he live again? अब यो मरेको मान्छे फेरि बाँच्छ? चुनौती नगरौँ। यो सीमा हो। मरेका मान्छेलाई यहाँनिर कति ठाउँमा क्रिस्चियनहरूले नै धमाका गर्न खोजिरहेका हुन्छन्, जम्मा भएर बचाउँछु भनेर मरेकालाई बचाउन। त्यो त परमेश्वरको रीति विपरीत किन काम गरिबस्ने? जानु हो त, किन मरे गइसकेको मान्छेलाई फर्काउँछु भनेर चाहिँ त्यहाँनिर धमाली गरिबस्ने? गयो अब, किनभने त्यो तोकिएको छ। के त्यो फर्कन सक्छ? All the days of my appointed time will I one wait till my change, के भनेको छ? चेन्ज कम, मेरो परिवर्तन नआइन्जेलसम्म। त्यहाँनिर मेरा सम्पूर्ण तोकिएका दिनहरू मैले पर्खेर बस्छु रे। तोकिएका दिनहरू म पर्खेर बस्छु। त्यो दिनसम्म याना त्याना धान्नप्रति लागिरहेको छ। तपाईँ हामीले प्राणलाई धान्नुपर्छ, तर सुखमा धानौँ, प्रश्नविहीन भएर धानौँ, यसपछि कहाँ जान्छु भन्ने कुराको एन्सर पाएर धानौँ। यो चाहिँ परमेश्वरको चाहना तपाईँ र म प्रति छ। 21 को 21लाई पनि पढ्नुहोस् त प्लिज।
किनकि आफू पछि त्यसलाई आफ्नो घरमा के आनन्द हुन्छ र जब त्यसका महिनाहरूको गन्ती बीचैमा काटिन्छ।
जब त्यसको महिनाहरूको गल्ती बिचैमा काटिन्छ, for what pleasure with he hath he in his house after him, उसको पछि उसको घरमा के चाहिँ त्यस्तो किसिमको खुसी हुन्छ? When the number of his month is cut off in the midst, बिचमै उसका महिनाहरूको सङ्ख्या च्याट्ट काटिन्छ। बिचमै यो गर्छु त्यो गर्छु म अब यसो गर्छु भनेर प्लान बनाउँदै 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 गइरहेको हुन्छ तपाईँ हामी, तर बिचमै त्यो सम्पूर्ण सिलसिला चल्दा चल्दै बिचमा चट्ट काटिन्छ। घुम्दै गरेको सेलरोटीलाई चाहिँ दिदीबहिनीले औँलाले च्याट्ट काटेको जस्तै काटियो, फुल भयो, अब फन्का पुग्यो नि त, च्याट्टै काटियो। अब त्यो बिचमा काटिन्छ। त्यसरी मान्छेले भन्छ म यहाँ जाउँला त्यहाँ जाउँला, म नाफा गरेर मैले व्यापार गरेर धेरै कमाउला, तर यो जान्दैनौ भोलि के हुने हो। मानिसको जीवन त पानीको बाफ जस्तो छ, त्यो केही क्षणको निम्ति देखा पर्छ र त्यो हराएर गइहाल्छ। पढ्नुहोस् त याकुबको पत्री 4:14 होला, 13-14।
अब आओ तिमीहरू जो उसो भन्दछौ,
जो यसो भन्दछौ तिमीहरू
आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ।
फलाना सहरमा जानेछौ, यो त हामी भन्छौँ, प्लान गर्छौँ, योजना बनाउँछौँ, त्यो फलाना सहरमा जान्छौँ, व्यापार गर्छौँ, नाफा कमाउँछौँ, कोही इन्डिया जानु कमाउन बिचरा फर्केरै आउँदैनन्।
नाफा कमाउँछु र घरमा आएर राम्रो घर बनाउँछु भनेर गएको नि, ऋण तिर्छु भनेर गएको नि बिचरा, परिवारलाई चाहिँ घरमै छोडेर, छोराछोरीलाई घरमै छोडेर कमाउँछु भनेर गएको नि बिचरा, तर फर्केर आउँदैन। कोही चाहिँ बक्समा आइपुग्छन्, यस्तै बक्समा आइपुग्छन्, विदेशमा पुग्छन्, बक्समा आइपुग्छन्, कत्रो सपना पालेर गएका हुन्छन् उनीहरू, तर बाकसमा उनीहरूको लास आइपुग्छ। कोही ठाउँमा त लास पनि आइपुग्दैन, वर्षौँदेखि बेपत्ता हुन्छन्, मरेको जिउँदो थाहै छैन। पढ्नुहोस् त, यो सहरमा जान्छु नाफा कमाउला भनेर भन्नेहरू यो जान्दैनौ। अगाडि
तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ,
भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ।
किनकि तिमीहरूको जीवन के हो र?
के हो र?
यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ,
जो थोरै समयका निम्ति देखा पर्छ
त्यसपछि हराइजान्छ।
त्यसपछि हराइजान्छ। एकैछिनका निम्ति देखा परेको त्यो जीवन हराएर जान्छ, त्यो रहिरहँदैन। त्यसै कारण तपाईँ हाम्रो जीवन छँदै आज हामीले सोच्नुपर्छ, म यो काम गरिसकेपछि, यसो गरिसकेपछि, पढिसकेपछि, परीक्षा दिइसकेपछि, अनि त्यसपछि एसएलसी एसईको परीक्षा दिइसकेपछि, डिप्लोमा गरिसकेपछि, या त नोकरी पाइसकेपछि, या त बाबुआमा बितिसकेपछि बाबुआमाको संस्कार गरिहालौँ अनि विश्वासी बन्ने रे, अनि बाबुआमालाई चाहिँ नरकमा फाल्ने। यस्तै किसिमका हाम्रा योजना र प्लानले हाम्रो समय चाहिँ वेस्ट भएर गइरहेको हुन्छ। त्यसो हुँदा हुँदै हुँदा हुँदै समय सकिन्छ प्रिय हो। त्यसै आज तपाईँ हामीले सोच्ने दिन एकदमै टाढा छैन। परमेश्वरको वचनमा यो कुरा बताइएको छ। 7 अध्याय अयुबमा आउनुहोस् त, 1 पद।
के मानिसका निम्ति पृथ्वीमाथि तोकिएको समय छैन र?
के मानिसका निम्ति पृथ्वीमा तोकिएको समय छैन र?
के उसका दिनहरू एउटा ज्यालादार नोकरका दिनहरू जस्ता छैनन् र?
के उसका दिनहरू एउटा ज्यालादार नोकरका जस्ता छैनन् र? तपाईँ हामी त ज्यालादार मान्छेहरू। ज्यालादारले के गर्छ? बिहान काममा लाग्छ, उसको आँखा चाहिँ माथि आकाशतिर हुन्छ। किन? कतिखेर घाम डुब्छ कि त आजकल त यसो घडीतिर हुन्छ, कति बज्यो, कतिखेर कति बजे छुट्ने हो, 5 बजे छुट्ने हो कि 6 बजे छुट्ने हो, कति बजे छुट्छ भाइ? 6 बजे। कतिखेर 6 बज्छ, बल्ल 1 बजे छ। हेर्दै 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 घडी हेर्दै हेर्दै काम गरिरहेको हुन्छ। उसलाई त्यो दिन पास गर्नु छ, किनभने दिनभरि काम गरेपछि मात्रै ज्याला पाउने हो उसले। यो अनन्तको ज्याला पाउनको निम्ति तपाईँ हामी यो संसारमा हायरलिङ जस्ता छौँ, मजदुर जस्ता छौँ, ढ्याडी कमाउने जस्ता छौँ तपाईँ हामी। यो त ढ्याडी कमाउने भनेर बुझिन्छ नि होइन? मजदुर जस्ता दिनको दैनिकी कमाउनेहरू जस्तै छौँ तपाईँ हामी। कसैले त मासिक कहिले महिना मर्छ भनेर क्यालेन्डर हेरिबस्छ। बिचरा कतिले त महिना मरिसकेपछि 2-3 महिना नि तलब पाइरहेका हुँदैनन्। कतिले चाहिँ काम गर्छ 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 मालिकसित यसो ढाडी माग्छ। नेपालमा तपाईँ जानुभयो भने त्यहाँ एउटा लेबर मार्केट छ, त्यहाँ बाइबलमा पनि त्यो लेबर मार्केटको विषयमा थियो, के रहेछ भनेको त लेबर मार्केट हुँदो रहेछ। पहिला त्रिभुवन चोकमा थियो, अहिले अलिक तलपट्टि लाग्छ, त्यहाँ भिड भयो भनेर त्यो बुलबुलियातिर त्यहाँ लाग्छ अहिले त्यो लेबर मार्केट। अनि त्यो लेबर मार्केटमा चाहिँ बिहानै जहाँ त्यहाँबाट मान्छेहरू आएर सबै त्यो मार्केटमा चाहिँ हल्ला खल्ला गर्दै हातमा कतिले चाहिँ आफ्ना सामानहरू लिएर, कतिले चाहिँ फन्टीहरू लिएर, कतिले चाहिँ हातमा चाहिँ सिकरीमा सामान लिएर, कतिले आरी लिएर, कतिले हतौडा लिएर, कर्नीहरू लिएर, तिनीहरू त्यहाँ अनि खाजाहरू बोकेर साइकलमा तिनीहरू त्यहाँ आएर पुरा बजार लागेको हुन्छ। अनि मान्छेहरू त्यहाँनिर खेताला खोज्न, के अरे ती मजदुर खोज्न त्यहाँ जान्छन्। अनि एउटालाई पक्रिन्छन्, के काम गर्न आउँछ यति, त्यहाँ कबल गर्छन्। अनि कबल गरेर अनि उसलाई चाहिँ घरमा लिएर जान्छन्। अनि उसले चाहिँ दिनभरि काम गर्छ, उसले ए घडी हेर्दै काम गर्छ, यति बजेसम्म त्यो 1 मिनट पछि पनि त्यसले काम गर्दैन। 5 बजेसम्म रहेछ, बस करेक्ट 5 बजे सिमेन्ट मोलेको छ भने नि कुनै मालिकलाई छोपेर उसले चाहिँ माटोमा पुरेर हिँडिहाल्छ त्यो। तर उसको ज्याला त्यही दिन दिनुपर्छ। ऊ हिँड्ने बेलामा ज्याला माग्छ, ज्याला दिएर जान्छ ऊ एक दिनको हो। अब अलिक दिनलाई छ भने उसलाई फेरि त्यहीँ सम्झौता गरिन्छ, अलिक दिनमा बोलाइन्छ उसलाई। त्यहाँनिर लेबर खोज्नको निम्ति धेरै घर घर जानु पर्दैन, त्यो मार्केटमा गएपछि लेबर पाइन्छ। मिस्त्री खोज्ने हो कि लेबर खोज्ने हो कि कस्ता खोज्ने हो, अब कहिले भाग्यले राम्रै पर्छ, कहिले चाहिँ नराम्रा पर्छन्, कहिले चाहिँ ठग्नेहरू मात्रै पर्छन्, कति कति चाहिँ राम्रै खालका पर्छन् है। यस्तै छ अरे मान्छेको जीवन। त्यो लेबर मार्केटमा चाहिँ काम खोज्न हिँडेका मान्छे जस्तो मान्छेको जीवन यस्तै खालको छ। तर धन्य परमेश्वरलाई बुढो अवस्थामा पनि त्यो लेबर त्यसलाई काम गर्नको निम्ति मालिकले राखेछ, जसलाई 1 घन्टा मात्रै काम गरेको पनि फुलको दिनको पुरा फुल ढ्याडी दियो एउटा मालिकले।
हो, त्यस्तै किसिमले तपाईँ हामी बुढो भएर प्रभुमा आउँदाखेरि पनि तपाईँ हामीले त्यही इनाम पाउँछौँ माथि स्वर्गमा। तपाईँ हामी सक्नेले पनि पाएका छौँ, नसक्नेले पनि पाएका छौँ। एउटा दयालु मालिकका तपाईँ हामी चाहिँ मालिकले चाहिँ यो कुरा तपाईँ हामीलाई दिनुहुन्छ। तर हाम्रा दिनहरू चाहिँ के जस्ता छन् अरे? अलिक पानीको बाफ जस्ता भन्यौँ, भाँडोबाट निस्किँदा बित्तिकै सकिहाल्छ। अर्को चाहिँ यहाँनिर छ हार्लिङ जस्ता, अथवा मजदुर जस्तो, दिन सकिएपछि उसको काम पनि सकियो। यो संसारको हाम्रो सम्पूर्ण काम सकिन्छ, उहाँको सकियो, जानुभयो। अब कुनै चिन्ता गर्नु आवश्यकै छैन, सकियो उहाँको काम। अब हामीले सोच्नुपर्ने आवश्यकता छ, मैले पनि मेरा दिन पुरा गर्नुपर्ने छ। अब म रोएर हुँदैन, अब म कराएर हुँदैन, मेरो दिन पुरा गर्न लाग्नुपर्छ। अहिले रुने हाम्रा बहिनीहरू पनि, आफन्तहरू पनि अब आफ्नो घर सम्हाल्नै पर्छ, अब आफ्नो दैनिकी सुरु गर्नै पर्छ। उहाँ जानुभयो भनेर त्यत्तिकै रोएर बसेर हुँदैन क्यारे, कुरा गर्नै पर्छ। संसारको रीत हो, पुरा गर्नै पर्छ। अनि दिन औँला भाँच्दै दिन गन्दै बस्नुपर्छ। दिन थाहा भइदिए त यति दिन छन् यति दिन छन् भन्नुहुन्थ्यो, तर दुःखको कुरा दिन थाहा छैन। एक दिन मृत्यु लिन आइपुग्छ, तर त्योभन्दा अगाडि प्रिय हो कहाँ जाने? पापले तपाईँ हामी मान्छे जातिलाई नरकमा लिएर जाँदैछ, तर परमेश्वरले तपाईँ हामीलाई नरकदेखि बचाउन चाहनुहुन्छ। नरकको पीडादेखि परमेश्वरले तपाईँ र मलाई बचाउन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ। नरकको व्यथादेखि तपाईँ हामीलाई बचाएर स्वर्गको राज्यमा लान चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको चाहना तपाईँ र म प्रति छ। त्यो डरलाग्दो नरकमा तपाईँ हामी नजाउँ भन्ने परमेश्वरको चाहना छ। त्यसैले आज तपाईँ र मैले मेरा पापदेखि पश्चाताप गर्नुपर्छ। मानिसले आदमदेखि नै त्यो पापलाई लिएर आएर आमाको गर्भदेखि तपाईँ हामी दोषी भएर आएका छौँ। यही पापमा मऱ्यौँ भने तपाईँ हामी नरकमा जानेवाला छौँ। त्यसै कारण तपाईँ हामी हाम्रा पापदेखि पश्चाताप गर्नुपर्छ। हे परमेश्वर, म पापी हुँ, मेरा पापका निम्ति तपाईँले छुटकाराको प्रबन्ध गरिदिनु भएको रहेछ। मैले धर्म कर्म गरेर मुक्ति नपाउने रहेछु, तपाईँ प्रभु येशू मसीहलाई विश्वास गरेर मैले मुक्ति पाउने रहेछु। म मेरा पापदेखि पश्चाताप गर्छु। हे प्रभु, म माथि दया गर्नुहोस्, म मेरो पापलाई मानिलिन्छु, तपाईँले बगाएको रगतले मेरा पापलाई धोइदिनुहोस्। यदि इमान्दारीपूर्वक तपाईँ हामीले हाम्रा पापदेखि पश्चाताप गर्न हामी तयार छौँ भने हाम्रा परमेश्वर पनि तपाईँ हामीलाई क्षमा दिनको निम्ति के हुनुहुन्छ? तयार हुनुहुन्छ। र यो जीवन दिन चाहनुहुन्छ र यो मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम बन्नेछ। बाइबलमा भनेको छ मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु के हो अरे? उत्तम हो, असल हो। मृत्यु तब मात्रै उत्तम हुन्छ जब तपाईँ हामी चाहिँ असल मृत्यु मर्छौँ, मुक्ति पाएर मर्छौँ, पापको क्षमा पाएर मर्छौँ, तब मात्रै मृत्यु हाम्रा निम्ति उत्तम हुन्छ। यदि पापमै मर्यौँ, नसम्हालिकन मर्यौँ, प्रश्नको उत्तर नपाइकन मर्यौँ, मुक्ति नपाइकन मर्यौँ भने बरु यहीँ ठिक थियो। यो संसारबाट गएपछि ठिक छैन। डरलाग्दो भयावह नरकको कुण्ड छ। त्यो डरलाग्दो भयावह नरकको कुण्डदेखि ईश्वरले तपाईँलाई मलाई बचाउन चाहनुहुन्छ। नठगियौँ जुनी हुन्छ भनेर, जुनी हुँदैन। एक बारको जीवन हो। यसपालि जे चुन्ने अहिले नै चुन्नुपर्छ, त्यसपछि चुन्न पाइँदैन। यो पालि चुनेनौँ भने फेरि कहिले त्यो दिन फर्केर आउने छैन। त्यसै कारण पापदेखि पश्चाताप गरेर त्यो दिन चुन्ने सौभाग्य परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो मौका परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण तपाईँ र म हाम्रा पापहरूदेखि पश्चाताप गरौँ, क्षमा मागौँ, प्रभुको चरणमा आउँ, भनौँ हे प्रभु, मैले पनि त्यो दिन म तपाईँको देशमा प्रवेश गर्न चाहन्छु, म पनि सुखमा प्रवेश गर्न चाहन्छु, म पनि स्वर्ग जान चाहन्छु, नरक जान चाहन्न, पापमा मर्न चाहन्न, म उहाँलाई भेट्न चाहन्छु। के उहाँका आफन्तहरू उहाँलाई भेट्न चाहनुहुन्छ? फेरि भेट्न चाहनुहुन्छ? अहिले अनुहार हेर्ने कुराले तपाईँलाई भेटाउँदैन। उहाँको आत्मा जहाँ गयो त्यहाँ तपाईँ पनि जान चाहनुहुन्छ। तपाईँले आज आफ्नो मुक्ति उहाँले चिनेको प्रभुलाई चिन्नुपर्छ। उहाँले पाएको मुक्ति तपाईँले नै पाउनुपर्छ उहाँ गएको ठाउँमा जानको लागि। यो पार्थिव शरीर मात्रै छ, उहाँलाई चाहिँ हामी मेरो निम्ति के गरेका छन् केही थाहा छैन उहाँलाई। उहाँ गइसक्नुभयो, यो शरीरलाई उहाँले देख्नु भएको छैन। हामीले त यो शरीरलाई आदर मात्रै दिएको। अब यो आदर दिनको निम्ति अब हामीले केही गर्नु पर्दैन। फुलको मालाले आदर गरिदिएका छौँ, अब गएर हामीले माटोले आदर दिन्छौँ। के भन्छौँ? बजै अथवा दिदी या आमा माटोबाटै बनाइएकी हौ, तिमी माटोमै गयौ। यो सत्य हो। यो सत्य चाहिँ प्रकट गरिरहेका छौँ हामीले। बाइबलले भनेको सत्य यही हो भनेर हामीले माटो दिइरहेका हुन्छौँ। यो अन्तिम आदर हो, अन्तिम सत्यको उद्घोष हो यो चाहिँ। त्यसपछि हामीले केही गर्नु पर्दैन। उनको निम्ति उहाँले नै गर्नुभयो। उहाँको क्रिया उहाँका छोराले गर्नु पर्दैन, उहाँको क्रिया उहाँका प्रभुले गरिदिनु भयो। बुझ्नुभयो? कति मान्छेहरूले एकैचोटि बाबाआमाको क्रिया जिउँदो छँदै काशी गएर गरिदिन्छन् नि।
गरिदिएर हुँदो रहेछ भन्ने कता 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 झल्को त रहेछ उनीहरूलाई। तर कोही काशी सासीको क्रियाले गर्दैन, ऊ पनि त पापी हुन्। पापीले कसैको क्रिया गरिदिएर हुन्छ? त्यसलाई त्यही भएर क्रियामा बसेका मान्छेले के गर्छन् थाहा छ? हिन्दू संस्कारमा पनि चोखिनिष्ठ बस्छन्, कसैले छुनु नहुने उनीहरूलाई, एकदमै चोखिएर चोखा चोखा खानेकुरा खाएर बस्छन् उनीहरू। यसको मतलब क्रिया बस्ने मान्छे चोखिनिष्ठ हुनुपर्छ भन्ने कुरा त थाहा रहेछ नि त, तर यति कुरा थाहा छैन। ओ नसा खाएर हिँड्ने मान्छे हो, यति कुरा थाहा छैन, दुई दिनको लागि मात्रैले छोडेको हो, त्यही पनि त्यही भित्र बसेर धुवा उडाइरहेको हुन्छ कतिले। अशुद्ध कुरा, कोदो नखाने रे, प्याज नखाने रे, चुरोट त खाने रे, यो कस्तो संस्कार हो यो? उस्तै पायो भने कतिले त यस्तो पनि गर्छन्, कतिले खैनी खान्छन्। केबाट बनेको हो त्यो चिज? के के चिजलाई मुखमा हाल्छौँ? ती आफ्नो ठाउँमा छन्। तर यति कुरा थाहा रहेछ नि त, क्रिया बस्ने मान्छे चोखो हुनुपर्छ भन्ने कुरा त थाहा रहेछ नि त। संसारका सब मान्छे जुठा छन्, एउटै चोखो मान्छे संसारमा जन्मियो त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले सारा संसारका मान्छे जातिको क्रिया गरिदिइसक्नु भएको छ। कसरी? उनीहरूको निम्ति मरेर। त्यही भएर चाहिँ क्रियामा बसेका मान्छेले दुःख भोग्छन् होइन? कतिले त एक वर्षसम्म, कतिले 45 दिनसम्म सेतो वस्त्र लगाएर उनीहरू चाहिँ बसिरहन्छन्, दुःख बोकेको रे। दुःख बोक्नुपर्छ भन्ने थाहा रहेछ नि त क्रिया बस्ने मान्छेले। तर पापीले दुःख बोकेर हुँदैन। एउटा निष्पाप व्यक्तिले पापीका निम्ति दुःख बोकिसकेको छ, क्रुसको पीडाको दुःख भोगिदिएको छ, मृत्युसम्म दुःख भोगिदिएको छ, हात खुट्टामा काँटी ठोकेर दुःख भोगिदिएको छ, उहाँका कपडा निकालेर उनको दुःख भोगिदिएको छ। कपडा हामीले त एउटा खास्टो एउटा के अरे भोलाको च्यादर ओढेर भए पनि दुःख भोगिरहेका हुन्छौँ, तर उहाँको त हामीले त घोडाको च्यादर त ओढ्यौँ कमसेकम, तर उहाँका त सम्पूर्ण वस्त्र निकालिए, उहाँले यो दुःख भोगिदिनु भयो हाम्रो लागि। उहाँको शरीरमा काँटाका चोटै चोट, काँटीका चोटै चोट, कोर्राका चोटै चोट उहाँको शरीरभरि भए। येशू ख्रीष्टले हाम्रो निम्ति गरिदिएको क्रिया थियो यो चाहिँ। त्यसै कारण सारा मान्छेको सम्पूर्ण कार्य प्रभुले एकैचोटि निप्टाइदिनु भयो। अब कसैले पनि कसैको लागि क्रिया गर्नु पर्दैन। यो क्रिया गरिदिइसक्नु भएको प्रभु येशू मसीहलाई विश्वास गरे पुग्छ, मेरो लागि भइसकेको छ। अब मलाई क्रिया गर्ने छोरा चाहिँदैनन्, मलाई क्रिया गर्ने छोरी चाहिँदैनन्, अब मलाई क्रिया गर्ने बुहारी चाहिँदैनन्, अब मलाई क्रिया गर्ने कोही नाति नातिना चाहिँदैनन्। यदि सक्छन् भने उनीहरूले मेरो शरीरलाई राम्रोसँग माटोमा दफन गरिदिउन्, बाँचिन्जेल चाहिँ एक गाँस राम्रोसित खान दिउन्, नमिठो शब्द नबोलिदिउन्, मर्ने बेलामा चाहिँ मुखभरि जवाब सुनेर मर्नु नपरोस्। मरिसकेपछि त्यो नखरा पारेर के पनि हुँदैन। हाम्रो समाज त्यस्तै स्थितिबाट गुज्रेर आएको समाज हो। बाँचिन्जेलसम्म हामीले के के भन्यौँ, गाली पनि गऱ्यौँ, के के गऱ्यौँ, अनि जसले बढी गाली गर्छ उसैलाई चाहिँ बढी पछुतो हुन्छ। मरेपछि अब उसको निम्ति केही गर्न सक्नुहुन्न। जे सक्छौँ अब बाँचेकालाई म गर्छु, अब राम्रो गर्छु भनेर राम्रो गरौँ बाँचेकाको लागि। अनि भोलि मेरा छोरीछोरीले मेरा लागि पनि राम्रो गरून्, बाँचिन्जेल गरून्। मरेपछिको छोरा जन्माइदिएको छु के भनेर बाँचिन्जेल आमालाई चाहिँ वल्लो घर र पल्लो घर, वल्लो जेठो छोरा र कान्छो छोरा र माइलो छोरा कहाँ घुमाउँछन्? मरिसकेपछि बसेर चाहिँ क्रिया गरिदिन्छन्। ती छोराको क्रिया ती आमा र ती बाउलाई चाहिएको छैन, बाँचिन्जेल उनीहरूलाई सुखको मानो चाहिएको छ, मिठो बोली चाहिएको छ, राम्रो सुसार चाहिएको छ, उनीहरूको सरसफाइ राखिदिने मान्छे चाहिएको छ, उनीहरूलाई डोराइदिने मान्छे चाहिएको छ। बल्ल पो समाज राम्रो हुन्छ प्रिय। बुढाबुढीहरूले आदर पाउँछन् त, वृद्धाश्रम खोल्नु पर्दैन त त्यसपछि। बुढाबुढीहरूको कदर हुन्छ त। बुढाबुढीहरूलाई र उमेर पुगेकोहरूलाई आदर गरियो भने त समाज त राम्रो हुन्छ त, तिनीसँग बुद्धि हुन्छ त, तिनीले अक्कल हुन्छ त, अक्कल दिन्छन् त तिनीहरूले, भोगेका छन् त तिनीहरूले। त्यसै कारणले क्रिस्चियन समाजले बुढाबुढीलाई आदर गर्ने समाज हो। किन? उनीहरूले सत्य बुझे। त्यही भएर क्रिस्चियनका बुढाबुढीहरू बुढा भइन्जेल पनि मिलेर बस्छन्, उनीहरू छुट्टिँदैनन्। जति बुढो भयो त्यति माया, यस्तो पो हुन्छ त। जति बुढो भयो त्यति माया हुन्छ उनीहरूको। यसै कारण यो परमेश्वरको चाहना तपाईँ र मेरो लागि, हाम्रो लागि। यसै कारण आज यो मौकालाई नगुमाऊ। परमेश्वरले तपाईँ हामीलाई दिनुभएको यो मौका हो। अब हामीले उहाँलाई माटो दिन जाँदैछौँ। अब यही आदरको साथमा हामीले माटो दिनेछौँ। म हजुरलाई रिक्वेस्ट गर्छु, रुन त म रोक्दिनँ, तर सकेसम्म हल्ला नगरिकन तपाईँले मनमा गनिदिनुहोस्। डाँको छोडेर रोइदिएर हल्ला मात्रै मचाएर राम्रो हुँदैन, आदर हुँदैन। रुन रोक्ने कुरा होइन।
तर तपाईँले सकेसम्म विवेकसित काम गरिदिनुहोस् र यो प्रोसेसनलाई आदरमय बनाइदिनुहोस्। तपाईँ जान सक्नुहुन्छ, आदरको साथमा मट्टी दिनु कति राम्रो हुन्छ। रुँदै रुँदै मट्टी दिनु र आदरको साथमा दिनुमा धेरै आकाश पातालको फरक छ। यस कुरालाई ध्यानमा राख्नुभयो भने उहाँको दफनको सेवा राम्रो बन्छ। धेरै रोएर कोलाहल मचियो भने राम्रो बन्दैन। मन त दुख्छ, तर मनलाई थाम्ने पनि त हामी आफै हो नि त, होइन? अर्कोले त थाम्दिँदैन नि त। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।
र हामी अत्यन्तै आभारी छौँ तपाईँहरू सबैजनाले। हामी अनुरोध गर्दछौँ तपाईँ सबैजना है कोलाहल नमचाइकन र सम्भव भए हामीले स्तुति गाउन सके स्तुति पनि गाउँदै जाउँला र त्यो जग्गामा पुगिकन हाम्रो सानो सेवा फेरि त्यहाँ पनि हुन्छ र त्यस सेवामा पनि तपाईँ बसिकन अत्यन्तै आशिषित तपाईँ हुनुहोस् र यहाँको पार्थिव शरीरलाई चाहिँ हामीले आदर दिँदै।